आदरणीय दर्शकवृन्द नमस्कार। एभरेस्ट टेलिभिजनको प्रस्तुति कार्यक्रम संवादको आजको एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम संवादमा हामीले राजनीति, समाज र शिक्षाका विभिन्न विषयहरूमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, निजी लगानी र व्यवस्थापनमा सञ्चालित संस्थागत विद्यालयको आफ्नै सङ्घर्षका कथा छन्। राजनीतिक सङ्घ संस्थासँगको लडाइँ, सरकारसँगको लडाइँ, समाजसँगको लडाइँ र शिक्षक कर्मचारीहरूसँगको लडाइँ र आर्थिक अभावसँगको लडाइँ छिचोल्दै बल्ल अलि आरामको सास फेरिरहेका थिए। फेरि सरकारले अर्को आतङ्क सिर्जना गरेको छ। यसको जति निन्दा र भर्सना गरे पनि पुग्दैन। यी आरोपहरू निजी विद्यालयका सञ्चालकहरूका हुन्। सृजनात्मकता, निरन्तरता, नयाँपन, जोस जाँगर, उत्साह, सम्भावना, कठोर परिश्रम र विशेष आकर्षण, खुसी सहितको विद्यालय निजी विद्यालयका विशेषताहरू हुन्। असन्तुष्टि, खुसी, सरी सन्तुष्टि, खुसी, प्रेम, सम्मान, आदर सहितको विद्यालय निजी विद्यालयका आकर्षण हुन्। यी कुरा सरकारी र सामुदायिक विद्यालयले दिन सक्दैन। सयौं अप्ठ्याराका बीचमा पनि राम्रा र गुणस्तरीय शिक्षा दिने निजी विद्यालयको अर्को आकर्षण हो। देशमा शैक्षिक क्रान्ति गरेको दावी गर्छन् निजी विद्यालयहरू। यो क्रान्ति सम्भव तुल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका निजी विद्यालयमाथि सरकारले बारम्बार प्रहार गरिरहेको स्थितिप्रति असन्तुष्ट छन् निजी विद्यालयका सञ्चालकहरू। सञ्चालक सरकारले नैतिकता गुमाएको र प्राकृतिक न्याय हराएको दावी गर्छन्। सरकारसँग द्वेष छ, बदलाको भावना छ, डाहा छ, छटपटी छ, दोषी चस्मा छ निजी विद्यालयको विरुद्धमा। यो आरोप निजी विद्यालयको हो। संसदमा पेश भएको शिक्षा विधेयकले त झन् निकै आक्रोशित बनाए। आन्दोलनपछि केही आशावादी रहेका निजी विद्यालय सञ्चालकहरू अझै पनि सशङ्कित छन्, तर उता सरकारी विद्यालयका शिक्षकहरू पनि त्यत्तिकै असन्तुष्ट व्यक्त गरिरहेका छन्। उनीहरू शैक्षिक माफियाहरूका घुसपैठका कारण, प्रभावका कारण चलखेल भएको आरोप लगाइरहेका छन्। हो चाहिँ के त? यो विषयमा छलफल गर्न आज हामीसँग हामीले एकजना एक शिक्षा क्षेत्रमा एउटा युग बिताएका व्यक्तिसँग आज हामी संवाद गर्न लागिरहेका छौँ। सरकारको एउटा निर्णयमै गोहीले स्वाट्ट निले चाहिँ आफ्नो नाम दाम र सम्पत्ति निल्ने खालका जुन शैक्षिक शिक्षा विद्यालय शिक्षा ऐन जुन छ, विधेयक जुन छ, त्यस विषयमा छलफल गर्नका लागि र अहिले संसदमा प्रस्तुत भएको विद्यालय शिक्षा ऐनको जुन विधेयक छ त्यो विधेयकका प्रभावहरू के के हुन्छन्, सम्भावनाहरू के के छन्, यस्तै र यी र यस्तै विषयमा छलफल गर्नका लागि आज हामीले नेसनल प्याप्सनका केन्द्रीय सल्लाहकार कर्णबहादुर शाहीसँग आज हामी संवाद गर्न लागिरहेका छौँ। उहाँ शिक्षा क्षेत्रमा लामो समयदेखि कार्यरत हुनुहुन्छ र शैक्षिक बहसहरूमा नेपाली शिक्षाका रूपान्तरणका विषयमा आफ्ना धारणा राख्दै आउनुभएका एकजना चर्चित व्यक्ति हुनुहुन्छ। उहाँसँग आज हामी संवाद गर्न लागिरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, कार्यक्रम संवादको आजको एपिसोडमा कर्णबहादुर शाहीलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ सर?
एकदम फर्स्ट क्लास, thank you.
अनि विद्यालय राम्रो सञ्चालन भइरहेको छ सर? अब तपाईँहरूलाई त घरिघरि अघि मैले पृष्ठभूमिमा भने जस्तै विभिन्न खालका समस्याहरू, विभिन्न खालका अल्झन उल्झनहरू आइ नै रहेका हुन्छन्। अहिले कतिको आरामले सास फेरिराख्नु भएको छ?
होइन, अब विद्यालय वास्तवमै अब एउटा चुनौती र एउटा अवसरको एउटा चाहिँ ठुलो थलो हो, किनभने भावी सन्तति, भविष्य बोकेका नानी बाबुहरूको एउटा शिक्षा दीक्षा मात्रै होइन, उनीहरूको संस्कार, उनीहरूको चाहिँ क्यारेक्टर, एटिच्युडदेखि लिएर सम्पूर्ण कुराहरूको एउटा पूर्वाधार बनाउने विद्यालय शिक्षा भएको हिसाबले अब यसले एउटा आनन्द त दिन्छ नै। अवश्य पनि यसले विभिन्न समाजको सबै क्षेत्रलाई छुने भएको हुनाले अब चर्चित विषय पनि हो, संवेदनशील क्षेत्र पनि हो। अनि त्यो डेफिनेटली यसलाई अहिले विशेष गरेर राजनीतिक हिसाबले अहिले जुन चाहिँ के अरे पछिल्लो उसमा विद्यालय शिक्षा ऐन मस्यौदा जुन संसदमा प्रस्तुत गरिएको छ, यसले एउटा के कम्पन ल्याएको छ। वास्तवमा हजुरले विद्यालय शिक्षा ऐन भन्नासाथ यसको प्रत्यक्ष सरोकार राख्ने शिक्षकहरू, प्रत्यक्ष सरोकार राख्ने निजी विद्यालयका निजी विद्यालय सञ्चालकहरू, विद्यार्थीहरू, अभिभावकहरू, यो कुनै पनि सरोकारवालाहरू यो विद्यालय शिक्षा ऐनसँग सन्तुष्ट छैनन्।
सरकारले यो एउटा भनौँ न तपाईँको टपक्क अर्कै प्लानेटको तपाईँको शिक्षा ऐन अथवा माथिबाट इम्पोजिसन गर्ने किसिमले एउटा फरेन एलिमेन्ट जस्तो तपाईँको चाहिँ माथिबाट उयो बम फाले जस्तो गरेर सम्पूर्ण सरोकारवालाहरूलाई जुन आतङ्कित गर्ने किसिमले गर्यो। पहिलो चरणमा त यहाँलाई थाहा छ, क्याबिनेटबाट पास गर्दै गर्दा प्रधानमन्त्रीलाई पत्तो छैन। अहिलेको यो वेस्ट मिनिस्ट्रल सिस्टममा त प्रधानमन्त्री 25 जनाको क्याबिनेट छ भने पनि 24 जना विरोधमा भए पनि प्रधानमन्त्रीले भनेको कुरा लागू हुने हो नि त। त्यो हिसाबले त प्रधानमन्त्रीलाई त्यो ड्राफ्टमा जे कुरा आयो त्यो त पत्तै भएन भनेर उहाँले सार्वजनिक रूपमा बोल्नुहुन्छ। अनि त्यसपछि तपाईँको त्यसलाई फेरि संशोधनको लागि पठाइन्छ, जुन कुरा विधिवत रूपमा क्याबिनेटबाट पास भएको भन्नेमा आउँछ। भनेपछि समग्रमा राज्य सत्ता गभर्नेन्स भन्छौँ नि हामीले, कसरी चलेको छ त, होइन, कति व्यवस्थित छ अथवा त्यसको चाहिँ डिसिजन मेकिङ प्रोसेस कसरी अगाडि बढेको छ, कति सिस्टमेटिक छ भन्ने कुरा प्रधानमन्त्रीको अभिव्यक्तिले नै प्रमाणित हुन्छ।
हजुर, यो विषयमा फेरि आउँला, यो विषयमा फेरि आउँला, तर मलाई अझ एउटा यहाँसँग सोध्ने मन लागेको, यहाँ त शिक्षा क्षेत्रमा एउटा प्राइभेट एजुकेसन सिस्टमलाई व्यवस्थित गर्नका लागि र नेपालमा निजी तथा संस्थागत विद्यालयको स्तरोन्नतिका लागि र त्यसको व्यवस्थापनका लागि लामो समयदेखि विभिन्न सङ्घ संस्थामा रहेर सङ्घर्ष गरिएको अनुभव छ।
अनि अनि
यो यहाँको सङ्घर्षको पाठशाला जो छ नि, यो सङ्घर्षको पाठशालामा धेरै कुराहरू पढ्नुभयो होला, धेरै कुरा सिक्नुभयो होला, यहाँसम्म आइपुग्नु भएको छ, दारीजुङ्गा पनि फुलिसकेको छ। तर यो बिचमा तपाईँले एउटा निरन्तर तपाईँले देख्नुभएको त्यो निजी शिक्षाप्रति सरकारले, कहिलेकाहीँ शिक्षकहरूले र सरकारी विद्यालयका शिक्षकहरूले लगायत विभिन्न क्षेत्रबाट निरन्तर जुन प्रभाव भइराख्नु, प्रहार भइराख्नुको खास कारण के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, एउटा त यसले समाजको कुनै पनि तह तब्का सबैलाई छुन्छ, किनभने यो धेरै अब सेन्सिटिभ पनि हो र एउटा भविष्यकै एउटा काँध थेग्ने जनशक्ति निर्माण गर्ने एउटा विद्यालय शिक्षा हो।
हजुर।
त्यो मात्रै होइन, अब तर अब यसले किन यो चाहिँ विवादित छ भन्ने कुरामा जुन मुलुकमा जुन समाजमा तपाईँको चाहिँ गुरुको सम्मान हुँदैन, शिक्षकको सम्मान हुँदैन, त्यो समाज त्यो राष्ट्र अगाडि बढ्न सक्दैन।
हजुर
तपाईँले अहिले संसारमा एकदम सफल राष्ट्रको सूचीमा हेर्नुभयो भने त्यहाँको विद्यालय शिक्षा धेरै बलियो हिसाबमा सञ्चालित छ।
हजुर, ओके,
हाम्रै पूर्वीय दर्शन जसले संसारलाई एउटा हामी वसुधैव कुटुम्बकम भन्छौँ, हाम्रो फिलोसफीले संसारलाई गभर्न गर्न सक्छ, 770 करोड जनसङ्ख्यालाई समाधान दिन सक्छ।
प्लिज। हजुर।
र हाम्रै पूर्वीय दर्शन अनुसार पनि गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा, तमसे गुरुवे नमः भन्छ नि, तस्मै गुरुवे नमः भन्छ।
अनि हजुर, हजुर, गुरुप्रति सम्मान।
गुरुप्रतिको त्यो एउटा आदर भाव हाम्रो दर्शनले दिन्छ। भनिसकेपछि शिक्षकहरू प्रताडित छन्, शिक्षक असन्तुष्ट भएर विद्यालय प्रिमिसेसभित्र पस्छन् र मुलुकको तपाईँको मूलधारको शिक्षा भनौँ, सामुदायिक शिक्षा जहाँ चाहिँ 180 देखि 190 अरब वर्षेनी खर्च हुन्छ, त्यो बजेटबाट सञ्चालित विद्यालयहरू शिक्षकहरूको जुन चाहिँ सेवा सुविधादेखि लिएर समाजले हेर्ने दृष्टिकोणदेखि लिएर अनि उनीहरूलाई झोला बोकाइदिकन राजनीति गर्ने नाममा तपाईँको चाहिँ के त भन्दा झोला बोक्ने र बोकाइदिने कारणले समाजमा जुन सम्मान हुनुपर्ने त्यो सम्मान भएको छैन।
हजुर हजुर।
र विद्यालय ऐन बनाउँदै गर्दा बालबालिकालाई केन्द्रमा राखेर यसका मेन पिलरका रूपमा शिक्षकहरू हुन्, ती शिक्षकहरूलाई सम्मान हुने किसिमले र उनीहरूको कन्सेन्ट, उनीहरूको मोरल सपोर्ट लिइकन अनि यो चाहिँ ऐन कानुन निर्माण गर्नुपर्नेमा उनीहरूलाई नजरअन्दाज गरिकन तपाईँको चाहिँ यो मस्यौदा कसका लागि, कसको आदेशमा, कसको निर्देशनमा होइन नेपालको शिक्षालाई ध्वस्त पार्न खोजिँदैछ, यो कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। किनभने हामीले परिवर्तन त भन्यौँ, परिवर्तनपछि जे जति पनि तपाईँको चाहिँ हाम्रो आफ्नो मौलिकता, हाम्रो आफ्नो जुन पाठ्यक्रमको एउटा अर्ग्यानिक भन्छौँ नि हामीले, जुन चाहिँ संसारलाई हामीले सन्देश दिन सक्ने धेरै विषयवस्तुहरू छन्।
छन्,
उदाहरणको लागि हामीले भनौँ न, हामीले पढ्दाखेरि पनि त तपाईँ हामी अहिले जुन अवस्थामा छौँ हाम्रो गुरुहरूकै कारणले छौँ होला।
छ,
हामीले पढ्दाखेरि तपाईँको चाहिँ पाठ्यक्रममा संस्कृत भन्ने पढ्थ्यौँ, हजुरले पनि सम्झना होला, संस्कृत पढ्थ्यौँ।
हजुर, प्लिज प्लिज।
अनि त्यो संस्कृत हामीले आफ्नो किसिमको पढाइ हुन्थ्यो र अहिले संसारले रियलाइजेसन गरेको के हो भने संस्कृत भनेको एउटा त्यो कर्मकाण्डी भाषा मात्रै होइन, यो भनेको साइन्स हो। यो अहिले हुँदा हुँदा तपाईँ सुपर कम्प्युटरको लिपि होइन, तपाईँको नासाले संस्कृतलाई बनाउने भनेर होइन, टकिङ राइटिङ के अरे जुन हुन्छ नि तपाईँको चाहिँ के अरे संस्कृत, यसको चाहिँ के त भन्दा एउटै ऊ हुन्छ र यसमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि कमान्डिङ गर्दा त्यो गर्दाखेरि एक्ज्याक्ट तपाईँको चाहिँ ऊ हुन्छ भनेको हुनाले उहाँहरूले त्यो बनाउँदै हुनुहुन्छ।
यहाँ चाहिँ यो लामो समयदेखि प्लिज।
भनिसकेपछि मैले यो जोड्न खोजेको के हो भने त्यस्तो भाषा अहिले तपाईँको 62 61 62को तपाईँको परिवर्तनको नाममा त्यसलाई पाठ्यक्रमबाट हटाइयो। पछिल्लो चरणमा अलिकति लबीसबी गर्दाखेरि अप्सनल सब्जेक्टको रूपमा स्थानीय भाषाको रूपमा राखिएको छ। भनिसकेपछि जसले संस्कार मात्रै सिकाउने होइन कि, हाम्रो भाषालाई मात्रै समृद्ध गर्ने होइन कि, हाम्रो पहिचान हाम्रो संस्कृतिलाई पनि यसले एउटा चाहिँ के त स्थापित गर्ने त्यति बलियो भाषाको एउटा चाहिँ पूर्वाधार, एउटा मदर ल्याङ्ग्वेजको रूपमा रहेको संस्कृत होइन। हुन त अब यसलाई तपाईँको परिवर्तनकारीहरूले होइन ब्राह्मणवादको चाहिँ अब संज्ञा पनि दिए, तर संसारले तपाईँको मानिसकेपछि अहिले संसारको तपाईँको चाहिँ महर्षि पाणिनी युनिभर्सिटी इन्डियाको महाराष्ट्रमा छ।
हजुर हो, त्यहाँनिर आउँदै थिएँ म चाहिँ।
संसारमा तपाईँको संस्कृतको पढाइ हुने धेरै ठाउँमा संस्कृतको पढाइ र यसमा धेरै ठुलो चाहिँ के अरे अन्वेषणहरू होइन, ऊहरू रिसर्चहरू भइरहेको अवस्थामा मैले के जोड्न खोजेको भने त्यस्ता चिजहरूलाई हटाइयो। हुँदाहुँदा वर्णमालामा अहिले सुन्दैछौँ हामी बाट ओम भन्ने शब्द, जसले हाम्रो चाहिँ के त भन्दाखेरि हाम्रो त्यो यो स्पिरिचुअल कुरो मात्रै होइन होइन, एउटा के त भन्दाखेरि भाषाको एउटा मर्मको रूपमा रहेको हाम्रो जुन एउटा चाहिँ के त भन्दा संसारलाई हामीले चाहिँ यसलाई गाइड गर्न सक्ने एउटा चाहिँ, किन भन्दा जबसम्म तपाईँले स्पिरिचुअल हिसाबबाट मानवीय जुन हाम्रो भावनात्मक कुरालाई स्थापित गर्नको लागि नैतिकवान समाज र नैतिक जुन अहिले पतनको दिशातिर समाज राष्ट्र अगाडि बढिरहेको छ, त्यसलाई बाँध्ने कुरा के हो त?
डिक्सनरीमा शब्द हटा।
तपाईँलाई भनौँ न कुनै कुराको भोलि गएर जघन्य अपराध, एकले अर्का मानवले मानवप्रति तपाईँको चाहिँ गर्ने दुर्व्यवहारदेखि लिएर यी सबै कुरालाई तपाईँको रोकेर एउटा स्वच्छ समाज बनाउनको लागि के कुराले गाइड गर्छ त भन्दा तपाईँमा एउटा चाहिँ आध्यात्मिक र एकले भनौँ न ज्ञान अथवा त्यो किसिमको एउटा चाहिँ तपाईँसँग हुनुपर्ने कुरा जुन संस्कार संस्कृति परम्पराको कुरा, यो लिगासीलाई मेन्टेन गर्ने कि यसलाई चाहिँ तपाईँको नजरअन्दाज गर्ने भन्दा अहिलेको परिवर्तन पश्चात यस्ता खालका पाठ्यक्रम, यस्ता खालका तपाईँ सफ्टवेयर भनौँ न लाई डिलिटै गरेर आयातित विचार, आयातित कुरो, अब आयातित व्यवस्था, आयातित राजनीतिक प्रणाली हुँदाहुँदा तपाईँको चाहिँ हाम्रो सारा कुरा तपाईँको चाहिँ त्यो त्यसलाई चाहिँ तपाईँको नजरअन्दाज गर्दा आज मुलुक एउटा क्र्यास हुने अवस्थामा र पहिचानलाई नै गुमाउने अवस्थामा र यो मुलुक रहने नरहने अवस्थामा देश पुगेको छ। र जसको तपाईँको पछिल्लो उदाहरण भनेको यो शिक्षामा भएको व्यापक जुन परिवर्तनको नाममा जे जति पनि तपाईँको चाहिँ के त भन्दा शिक्षामा हाम्रा बालबालिकाहरूलाई सही किसिमको इतिहास, सही किसिमको परम्परा, यथार्थ हाम्रो अवस्था के हो भन्ने कुरा नसिकाउँदा होइन, ती आयातित कुराहरूले अहिले तपाईँले हेर्नुभयो भने हामीले चाहिँ ब्रेन ड्रेन भयो भनेर त्यो गइगो आँसु रोएर भएन होइन। यसको पछाडिका धेरै फ्याक्टरहरू छन्। त्यो शिक्षालाई आइसोलेसनमा हेरेर हुँदैन, योसँग सम्बन्धित समाजको चाहिँ एउटा तपाईँको औद्योगिकदेखि लिएर रोजगारीदेखि लिएर धेरै कुराहरू जोडिन्छन्। त्यो भएको हुनाले हाम्रो केही पनि ठिक छैन, हाम्रो चाहिँ लुवाइ खुवाइ ठिक छैन, बोली भाका ठिक छैन, हाम्रो के अरे तपाईँको चाहिँ जे जति पनि हाम्रो संस्कार होइन, हाम्रो के भन्छ तपाईँको चाहिँ रीतिरिवाज, यी सबै कुराहरू पुरातन हुन् भन्ने किसिमबाट एउटा चाहिँ के भन्दाखेरि जुन न्यारेटिभ्सहरू बनाइयो त्यसले गर्दाखेरि अहिले हामी चाहिँ एउटा दुर्घटनामा मुलुक पुग्दैछ र एउटा फेलियर स्टेटको रूपमा लगभग पुगेको अवस्था छ।
हजुर। म अलिकति हाम्रो क्वेसनको अलिक डाइभर्ट भइरहेका छौँ जस्तो लागिरहेको छ मलाई कि मैले के भन्दै थिएँ भनेपछि निजी विद्यालय तथा संस्थागत विद्यालयको हिजोको एउटा ऐतिहासिक पृष्ठभूमिमा एउटा आवश्यकता थियो, त्यसको आफ्नो औचित्य पुष्टि गर्दै अगाडि बढ्ने क्रममा आजका दिनसम्म आइपुग्दाखेरि एउटा करिब करिब 26%देखि 30%को बजेट भनौँ न, त्यति चाहिँ कभरेज भएको जुन विद्यालय जुन छ त्यसमा यति निरन्तर प्रहार गर्नुको कारण के हो?
यो कुरा ओके ओके
म यो मेरो क्वेसन यहाँनिर हो।
यसमा यस्तो छ, यसमा एउटा कुरा के हो भन्दाखेरि एउटा त राजनीतिक हिसाबमा यो तपाईँको जुन किसिमले सामुदायिक विद्यालयहरूले यत्रो लगानी त भएको छ नि त, लगानीको हिसाबले तपाईँले त्यो स्पेसको कस्टलाई पनि जोड्नुभयो भने त निजी विद्यालयमा जे जति खर्च हुन्छ प्रति विद्यार्थी होइन, जुन मैले 190 अरबको जुन बजेटको कुरा गरेँ 10%, त्यो खर्चको हिसाबले त आखिरी तपाईँ त्यो जनताकै पैसा हो नि त, ट्याक्स पेयर पैसा हो।
हजुर हजुर, प्लिज। हो,
त्यो हिसाबले हेर्नुभयो भने त डेफिनेटली सरकारी स्कुल त हावामा चलेको छैन, खर्चमै चलेको छ।
हजुर हो,
त्यो स्पेसको कस्टलाई पनि जोड्नुभयो भने त निजी विद्यालयभन्दा त 4-5 टाइम्स महँगो शिक्षा उहाँहरूले आदान प्रदान गर्नुभएको छ।
हो, राज्यको पैसा।
तर रिजल्टमा हेर्नुभयो भने रिजल्टमा हेर्नुभयो भने त तपाईँको के त भन्दा निजी विद्यालय जसले टहरामा पढाए पनि, महलमा पढाए पनि, गाउँमा पढाए पनि, सहरमा पढाए पनि निजी व्यवस्थापनमा भएको विद्यालयले किन भन्दा प्यारेन्ट्सको चाहिँ त्यहाँ चाहिँ पढाइ हुन्छ, त्यहाँ चाहिँ तपाईँको केयर हुन्छ, त्यहाँ चाहिँ तपाईँको के त भन्दा नानी बाबुहरूको लागि चाहिँ एउटा रिजल्ट दिने काम गर्छन् भन्ने जुन आत्मविश्वास होइन प्यारेन्ट्सप्रति जागृत गरेको छ, त्यो कुरामा काहीँ न कतै होइन, राजनीतिक हिसाबमा एउटा राज्यको जिम्मेवारीको हिसाबमा जसरी इन्टरनेसनल फोरममा मात्रै होइन कि एउटा पब्लिक कन्जम्सनको लागि पनि होइन, एउटा सार्वजनिक एउटा धारणा बन्नको लागि पनि निजी विद्यालयलाई प्रहार गरेपछि हिरो भइन्छ, शिक्षामा रिफर्मको कुरा गर्न सकिन्छ भन्ने खालको जुन एउटा तपाईँको धङधङ्गी होइन, हिजोदेखि जुन चाहिँ हिजो भनौँ न तपाईँको 10 वर्ष जनयुद्धमा निजी विद्यालय नै यस्ता कारण हुन् कि जसका कारणले यो समाज बिग्रेको भन्ने जस्तो पनि न्यारेटिभ बनाइयो।
हो।
तर अहिले आएर चाहिँ यो 10 वर्ष जनयुद्ध र 17,000 मान्छेहरू मारेको कुराको औचित्य पुष्टि भयो त भन्दाखेरि मैले यहाँ के जोड्न खोजेको हो भन्दाखेरि त्यो ईर्ष्या भनौँ न गरेको कुरालाई हाम्रो समाज काहीँ न काहीँ एउटा के त भन्दा पेसिमिस्टिक एउटा चाहिँ तपाईँको अप्रोच भएको संस्कार पनि यो चाहिँ बनेको छ। यसको पछाडिको पनि तपाईँको कारक हेर्नुभयो भने त राजनीतिक खिचातानी, राजनीतिक तपाईँको दाउपेचकै कारणले पनि भएको। त्यो हिसाबले हेर्दाखेरि के त भन्दा निजी विद्यालयलाई खुइल्याएपछि, निजी विद्यालयका कमी कमजोरीलाई औँल्याएपछि होइन, अनि त्यसपछि तपाईँको चाहिँ के भन्दा हिरो बनिन्छ भन्ने एउटा त्यो मानसिकताले एउटा जडा गाडेको पनि हो। अर्को कुरा के हो भने तपाईँको यो त कस्तो भन्दाखेरि एउटाको हाइट घटाएर अर्काको हाइट बढ्ने त होइन नि, होइन।
यस, हजुर।
यो त के हो भन्दाखेरि यथार्थ कुरा के हो भने सामुदायिक विद्यालयको क्वालिटीलाई तपाईँले राम्रो गर्दै जानुभयो भने डेफिनेटली फेरि निजी विद्यालय मासिने सकिने पनि होइन के। किन भन्दा निजी भनेको त जहिले पनि हिजो पनि विकल्प हो, अहिले पनि विकल्प हो, भोलि पनि विकल्प हो।
हजुर।
यसले आफ्नो यो त गरिखाने ठाउँ हो नि त। तपाईँ त एउटा उद्यमशीलता भएको, अन्टरप्रिनियरसिप भएको मान्छेले गर्ने चिज हो नि यो त। तपाईँले एउटा जोखिम उठाएर करोडौँ लाखौँ रुपियाँको चाहिँ तपाईँको इन्भेस्टमेन्ट गर्नुभएको छ, सारा कुरा छोडेर विद्यालयमा 100% तपाईँ लाग्नु भएको छ भनिसकेपछि त तपाईँले विभिन्न विकल्पहरूमा गइहाल्नुहुन्छ होइन। त्यो भएको हुनाले व्यक्तिको सम्भावनालाई तपाईँले रोक्नै सक्नुहुन्न। संसारमा अहिले हेर्नुभयो भने सार्वजनिक शिक्षा एकदमै बलियो भएको ठाउँमा पनि तपाईँको चाहिँ कुनै न कुनै रूपमा निजी विद्यालयहरूको त्यहाँ औचित्य त पुष्टि भएको छ, चलेको छ होइन। चाइनामै हेर्नुभयो भने चाइना जस्तो समाजवाद अथवा भनौँ न कम्युनिस्ट कन्ट्री होइन, अहिले संसारका कर्पोरेट हाउसहरूको चाहिँ त्यो म्यानुफ्याक्चरिङदेखि लिएर सारा कुरा चाइनामा हुन्छन्। अनि तपाईँको 35% जति तपाईँको चाहिँ 4-5 करोड विद्यार्थीहरू निजी विद्यालयहरूमा पढ्छन् चाइना जस्तो देशमा होइन।
चाइनामा पनि। हजुर।
भनेपछि अमेरिका जस्तो पूर्वाधार भएको ठाउँमा पनि तपाईँको निजी विद्यालयहरूको त्यहाँ छ। किन भन्दा स्पेसल केयर एउटा चाहिँ फरक ढङ्गको प्यारेन्ट्सले खोज्यो भने निजी विद्यालय खोज्छन्, मोन्टेसोरी भनेको छ, त्यो भनेको छ। त्यसरी चाहिँ तपाईँको चाहिँ विद्या शिक्षालयहरू चलाएका छन् भनिसकेपछि नेपालको कन्टेक्स्टमा के हो भने सामुदायिक एउटा विन विन अप्रोचमा जाने भन्दा पनि तपाईँको संस्थागत विद्यालयलाई प्रहार गरेपछि राजनीतिक अभिष्ट पुरा हुन्छ। अनि तपाईँको हिजो जुन सिद्धान्तमा खोस्टामा समाजवाद उन्मुख भनेको छ नि त अर्थव्यवस्था अथवा हाम्रो चाहिँ के अरे राजनीतिक प्रणाली, अनि त्यो समाजवाद उन्मुख भन्ने नाममा तपाईँको जुन निजी क्षेत्रको सहभागिता अब के अरे चाइनाको कम्युनिस्ट कन्ट्रीलाई के भन्ने हो होइन, संसारका तपाईँका चाहिँ के अरे पुँजीवाद भएका मुलुकबाट बनेका ठुल्ठुला तपाईँका चाहिँ त्यो भनौँ न कम्पनीहरू होइन सबैभन्दा सुरक्षित चाइनामा फिल गर्छन्।
हजुर। हजुर।
त्यहाँ त बसेर तपाईँको चाहिँ उत्पादन गरेका छन्, संसारमा तपाईँको डेलिभरी गरेका छन्।
हजुर।
भनिसकेपछि त यो के हो भने हिजो जुन बेलामा तपाईँको चाहिँ 18औं 17औं होइन तपाईँको चाहिँ हिजोको शताब्दीमा जुन एक किसिमको चाहिँ सोच बन्यो, 21औं शताब्दीमा आइपुग्दा तपाईँको शिक्षामा को प्याराडाइम मात्रै सिफ्ट भएको होइन कि तपाईँको के हो भने राजनीतिक व्यवस्थापनमा पनि तपाईँको धेरै परिवर्तन आएको अवस्था हो।
हो। अब मैले यसमा फेरि पनि हजुर तपाईँको मनमुटु मा प्राइभेट स्कुल छ, मनमुटुमा संस्थागत विद्यालय छ। त्यसो हुनाले जब जब निजी तथा संस्थागत विद्यालयमाथि विविध किसिमले प्रहार गरिन्छ, मलाई लाग्छ तपाईँसँग त्यो हरेक प्रहारको लागि, त्यो डिफेन्डको लागि तपाईँसँग तर्क छ, आफ्नो विचार छ भन्ने मलाई लाग्छ। यही सन्दर्भमा अस्ति भर्खरै जुन अहिले पछिल्लो समयमा नेपाल शिक्षक महासङ्घले आन्दोलन गर्दाखेरि तपाईँहरूमाथि एउटा के आरोप लाग्यो भने कि निजी तथा संस्थागत विद्यालयका माफियाहरूले उहाँहरूलाई चाहिँ कमजोर बनाउनका लागि भूमिका खेलेको भन्ने आरोप पनि लाग्यो। त्यस विषयमा तपाईँ के भन्नुहुन्छ? जस्तो कि उदाहरण लागि के भने यो जुन हाम्रो बर्खास्तीका अधिकारहरूदेखि सबै अधिकारहरू ल्याएर उहाँहरूको अधिकारमा सङ्कुचन ल्याउने गरिकन भूमिका खेल्यो, त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई यस्तो यस्तो खालको समस्या आयो भन्ने कुरा गर्नुभएको छ, त्यसमा तपाईँको भनाइ के छ?
होइन, उहाँहरूको अब धेरै मागमध्ये एउटा त यो संवैधानिक व्यवस्था जसरी बन्यो, अब संविधानको विषयमा पनि मेरो आफ्नो एउटा रिजर्भेसन छ। यो चाहिँ अधिकार कर्मीहरू बसेर अधिकारको मात्रै कुरो गर्ने, जिम्मेवारीको कुरो नगर्ने खालको अब तपाईँको निर्देशक सिद्धान्त भनेको छ होइन। तपाईँको त्यतिका मान्छेको अधिकारका कुराहरू किटानी व्यवस्था गरिएको छ, जबकि एउटा संविधान भनेको एउटा गाइडिङ प्रिन्सिपल हो। त्यति धेरै तपाईँको चाहिँ सबैका अधिकार लेख्नुभन्दा एउटा मानव अधिकारका कुरालाई ग्यारेन्टी गरेर अनि त्यसपछि एउटा बनाउनु पर्नेमा होइन अलिखित संविधान संसारको उत्कृष्ट प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यास भएको बेलायत हामीले देखेकै छौँ। भनिसकेपछि त्यहाँ चाहिँ त्यो होडबाजीले कहाँ पुऱ्यायो त भन्दाखेरि स्थानीय तहमा विद्यालय शिक्षाले हेर्ने भन्ने कुरामा यहाँ त काठमाडौँ महानगरपालिकामा त अब भनौँ न त्यो अभ्यासमा जाने भनेर बालेनजीले एउटा उनै चलाउनु भयो। अब त्यो हेर्दाखेरि के त भन्दा अब वडा अध्यक्ष नै तपाईँको विद्यालय व्यवस्थापन समितिमा बस्नेदेखि लिएर जुन तपाईँको स्थानीय सरकार त्यो सबै कुराहरू स्थानीय सरकारको संवैधानिक हिसाबले हेर्दा त त्यो अधिकार त भयो स्थानीयलाई।
अध्यक्ष हुने, स्थानीय सरकारले बर्खास्तसम्म गर्न सक्ने अधिकार। तर यी र यस्तो व्यवस्थाले सरकारी स्कुलका टिचरलाई मनोबल कमजोर बनाउने खेलमा निजी विद्यालयका माफियाहरू जोले प्रभाव पारे भन्ने उहाँको आरोप, त्यसमा तपाईँको भनाइ के छ?
तर तर होइन, त्यसमा त म आफै भनिरहेको छु नि, मैले गुरुको बारेमा संस्कृतको श्लोकै सुनाएर मैले आफ्नो भनाइ सुरु गरेँ।
त्यो ऐक्य विषयमा फेरि मलाई ऐक्य विषयमा फेरि जोड्न मन लाग्यो, ऐक्य विषयमा फेरि मलाई जोड्न मन लागेको के हो भने ऐक्य विषयमा यो जुन 70% जुन सरकारी अथवा सामुदायिक विद्यालयका शिक्षकहरूले त्यो 30%ले दिएको जुन रिजल्ट जुन छ, जुन किसिमको समृद्ध रिजल्ट जुन छ, त्यो दिन नसकेका कारणले तपाईँहरूप्रतिको द्वेषपूर्ण भावना राखेको भन्ने कुरा मैले तर्क राखेँ हो भने तपाईँ त्यसमा के भन्नुहुन्छ?
अनि मैले म भन्दैछु जस्तो निजी विद्यालयकै कुरा होइन होइन, त्यो एउटा त पक्कै पनि त्यही हो। किन भन्दा हाम्रो एउटा कस्तो भने एउटा पेसिमिस्टिक एउटा चाहिँ फ्रस्ट्रेसन होइन राख्ने होइन, त्यो गर्ने एक किसिमको संस्कार र संस्कृति बनेको छ होइन।
हजुर।
जुन कुरा नेगेटिभ उसमा बढी जाने, पोजिटिभ नजाने होइन, त्यो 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 एउटा संस्कारको रूपमा छ, जसले गर्दाखेरि गरेको देखि नसहने।
हजुर
यहाँ अलिकता तपाईँले इन्टरप्राइजिङ कुरा गर्नुभयो, रोजगारीको कुरा गर्नुभयो, तपाईँले चाहिँ अलिकता कमाइ धमाइ गर्ने कुरा, अनि तपाईँको समाजमा तपाईँले अलिकता काम गरेर कमाइ धमाइ पनि गर्नुभयो।
हजुर, यो परम्परागत नेपाली कल्चर। यस, हजुर।
कमाइ धमाइ गर्ने भने त देशको एउटा ट्याक्स तिरेर होइन, रोजगारी सिर्जना गरेर अनि तपाईँको चाहिँ के त भन्दा आफू पनि समृद्ध हुने, मुलुकलाई पनि कन्ट्रिब्युसन गर्ने ठाउँमा पुग्ने हो नि त होइन। त्यो भनेको त सबैको लागि इन्सपायरिङ हुनुपर्नेमा यसले कसरी कमायो भनेर त्यसको चाहिँ खेदो खन्ने, त्यसलाई सार्वजनिक रूपमा गर्ने, त्यो खालको एउटा संस्कारले काहीँ न काहीँ तपाईँको सामुदायिक विद्यालयहरूको रिजल्ट नआउँदा यो यसका जति पनि तपाईँका चाहिँ के अरे लिडरसिपमा बसेका म्यानेजमेन्ट गर्नेहरूका लागि त्यो एउटा टाउको दुखाइको विषय त बनेकै छ नि
टाउको दुखाइको विषय त अब तपाईँहरूले कोट लाउनुहुन्छ, सुटेड बुटेड हिँड्नुहुन्छ, तपाईँहरूले ठुल्ठुला घरहरू बनाउनुहुन्छ, कार चढेर हिँड्नुहुन्छ, तपाईँहरू एकदम आलिसान महलमा बसेर हिँड्नुहुन्छ, यसमा पनि ठुलो आपत्ति छ नि उहाँहरूको।
होइन। त्यो भनेको त त्यसलाई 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 अब एउटा कुरा
तपाईँहरूको समाजलाई सेवा गर्नुहुन्न, राष्ट्रलाई सेवा गर्नुहुन्न, विदेशीको पक्ष पोषण गर्नुहुन्छ, विदेशी भाषाको पक्ष पोषण गर्नुहुन्छ र त्यस कारणले गर्दाखेरि तपाईँहरूमाथि ठुलो आरोप छ।
होइन, म आफै अब मैले अघि महर्षि पाणिनीको कुरा गरेँ, किन भन्दा अब यो परिवर्तन आफ्नो एउटा चाहिँ पूर्वीय दर्शनको शिक्षासँगको अनुनासिक सम्बन्धको बारेमा म चर्चा गर्छु होइन, जसले गर्दा हाम्रा सन्ततिलाई त्यो दर्शनको बारेमा हामीले कुनै पनि एउटा अंश सिकाउन सक्यौँ भने उनीहरू आर्यघाट जानुभन्दा अगाडिसम्म काम लाग्ने विषयवस्तुहरू धेरै छन् होइन।
प्लिज। हजुर,
त्यसमा चाहिँ सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरमाया भन्छ होइन। तपाईँको चाहिँ यो संसारलाई तपाईँले चाहिँ देखाउने बाटो ऐना।
यो प्राइभेट स्कुलले कहाँ सिकाउनु पर्यो? यो त सरकारी स्कुलले सिकाउनु भयो।
प्राइभेट स्कुल अहिले तपाईँलाई म भन्दै सर्व तपाईँलाई भन्दैछु म, प्राइभेट जब तपाईँको संस्कृत भन्छु म भन्छु म भन्दैछु त
प्राइभेट स्कुलले त अङ्ग्रेजी भाषा सिकाउनु भयो, विदेशमा जाने मान्छे तयार गर्नुभयो, 12 क्लास सकिएपछि विदेश पलायन हुने विद्यार्थीहरू तयार गर्नुभयो, त्यो आरोप छ नि त हजुरलाई।
होइन होइन त होइन, त्यो त्यही त अहिले म भन्छु नि, तपाईँले जस्तो संस्कृतमा संस्कृत तपाईँको चाहिँ हटाइयो होइन, केही हामी प्राइभेट स्कुल्सहरूले संस्कृत पढाउन सुरु गऱ्यौँ।
प्लिज। हजुर, प्लिज। हजुर।
सुरु गरेपछि अहिले तपाईँको चाहिँ स्थानीय भाषा भनेको छ, तर म्यासिभली तपाईँले हेर्नु भने संस्कृत भाषा पढाइ हुँदैन। अब केही स्कुलहरूमा भएको छ, तर अब त्यो त प्राइभेट स्कुलकै इनिसिएटिभ थियो नि त होइन। त्यो प्राइभेट स्कुलहरूले इनिसिएटिभ लिएको हुनाले अहिले भ्यालीमै हेर्नुभयो भने 40-50वटा स्कुलहरूले अहिले संस्कृत पढाउने स्कुलहरू भएका छन्।
ए।
र तपाईँले जुन अङ्ग्रेजीकै कुरा गर्नुभयो, म त भाषा विज्ञानको विद्यार्थी त होइन, तर मैले बुझेको के हो भने जो मान्छेको तपाईँको मातृभाषामा दखल हुन्छ त्यो मान्छेले कुनै पनि भाषा, अन्तर्राष्ट्रिय भाषा होस् कुनै पनि भाषा, उसले चाहिँ राम्रोसँग जान्न सक्छ, त्यसलाई चाहिँ अभिव्यक्त गर्न सक्दछ। उसको भनौँ न चारवटै कम्पोनेन्ट भाषाको रिटन, स्पोकन, अनि तपाईँको चाहिँ के अरे लिसनिङ र तपाईँको चाहिँ राइटिङ सबै कुरा होइन उसले चाहिँ राम्रोसँग दखल भाषामा गर्न सक्छ। किन भन्दा मदर टङ भनेको त हजुरको ब्लडमा हुन्छ नि, त्यो ब्लडमा हुने भनेको त भित्रबाट अभिव्यक्त हुने कुरा हो नि।
हजुर हो।
र हाम्रा जति पनि भाषा होइन, जस्तो हामी भनौँ न नेपाली भनौँ, होइन, नेवारी भनौँ, भोजपुरी भनौँ, जति पनि भाषा देवनागरी लिपिमा भएका भाषाहरूको मदर ल्याङ्ग्वेज त तपाईँको संस्कृत हो नि त। आज तपाईँले इङ्ग्लिसको व्याख्या गर्दै हुनुहुन्छ भने किन हामीले छलफल त चलाउनु पर्यो नि, के कुरा विज्ञान हो, के कुरा तपाईँको चाहिँ बढी प्रभावकारी हो। किनभने हामी विद्यालय शिक्षामा छौँ भने हाम्रो गतिविधिले बच्चाको सिकाइ उपलब्धि के कुराले प्रभावकारी हुन्छ, दक्ष हुन्छ, त्यो कुरालाई त हामीले चाहिँ अवलम्बन गर्नु पर्यो नि। त्यो भएको हुनाले हाम्रो भाषालाई अथवा इभन अङ्ग्रेजीसम्म जाँदा अन्तर्राष्ट्रिय भाषाको हिसाबमा समृद्ध अङ्ग्रेजी भाषा बनाउनलाई त तपाईँको मदर टङ तपाईँको राम्रो हुनुपर्ने भयो नि त। नेपालको बालकृष्ण सम, महाकवि लक्ष्मीप्रसाद देवकोटा, होइन, तपाईँको चाहिँ के अरे सिद्धिचरण श्रेष्ठ, इभन बीपी कोइराला, यस्ता मूर्धन्य मान्छे जसको चाहिँ के त भन्दाखेरि अङ्ग्रेजी कति राम्रो थियो। तपाईँले यसो पल्टाएर हेर्नु, महाकवि लक्ष्मीप्रसाद देवकोटाको लिपिहरू अङ्ग्रेजीमा कति छन्।
हजुर,
त्यो किन भयो त भन्दा उहाँहरूको संस्कृत राम्रो भएको हुनाले भएको हो।
ओके।
भनेपछि मैले के भन्न खोजिरहेको छु भने यस्ता कुरा हामीले चाहिँ आयातित कुराले हामीलाई मात्रै होइन, अहिले त झन् तपाईँको म्यासिभली सामुदायिक विद्यालयमा अङ्ग्रेजी कक्षा 1 देखि पढाउने भनेर त उहाँहरूले सुरु गर्नुभएको छ नि।
म यहीँ प्लिज, हजुर
म अङ्ग्रेजीको विरुद्धमा होइन, म भन्दैछु हजुरलाई अङ्ग्रेजीको, किनभने हाम्रो जुन भूगोलमा हामी छौँ, हाम्रो जुन एउटा शिक्षाको पूर्वाधार हाम्रो छ र एउटा के त भन्दा संसारको मार्केटमा हामीलाई जुन कम्पिट गर्नुपर्ने जुन एउटा सिटिजन अफ अर्थ प्लानेट होइन, तपाईँ भएर काम गर्नुपर्ने, नेपालीहरू भइकन पनि हामी वञ्चित नहुनुपर्ने जुन हाम्रो अवस्था छ, हाम्रो भाषा, हाम्रो पूर्वाधार, हाम्रो सबै भनौँ न शिक्षालयहरूको अवस्था सबै हेर्दाखेरि के हो त भन्दा अहिले भएका जति पनि संसारका लेटेस्ट मोडर्न तपाईँको रिसर्चहरूका ती तपाईँका डकुमेन्टेसनदेखि लिएर सबै गर्दाखेरि त you got to rely on English होइन। अब त्यो भएको हुनाले मलाई के लाग्छ भने इङ्ग्लिसलाई पनि समृद्ध गर्ने हो। हेर्नुहोस्, त्यसमा कुनै डाउट होइन, हामीले त्यसमा ह्युमिलिएट फिल गर्नु पर्दैन, धेरै त्यो प्याट्रियोटिक हिसाबले यो गलत गरियो कि भन्ने मा जाने होइन, त्यसलाई समृद्ध गर्ने हो।
हजुर, अन्धराष्ट्र।
तर समृद्ध गर्नको लागि आफ्नो धर्म, संस्कृति, परम्परा र त्यो आफ्नो चाहिँ के अरे आफ्नो भाषा र मातृभाषालाई बलियो बनाउँदा झन् बलियो हुन्छ भन्ने मान्यताले हाम्रा करिकुलमहरू र हाम्रा स्कुलका गतिविधिहरू पुनः परिभाषित र पुनः हामीले चाहिँ त्यसलाई चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छ। किन भन्दा हचुवाको भरमा माथिबाट पेलेर you should speak in English, you should भन्ने भन्दा पनि भित्रबाट उजागर भएर उसको चाहिँ के त भन्दा अभिव्यक्त राम्रो हुने वातावरण हामीले बनाउनु पर्छ। त्यो एउटा पार्ट भयो। जहाँसम्म तपाईँको चाहिँ विदेशी ने भन्ने कुरा छ, विदेशी नै शिक्षालयको कारणले होइन नि। विदेशी नै भने त तपाईँको के हो भन्दाखेरि देशमा तपाईँको एउटा सर्टेन लेभलसम्म गइसकेपछि अहिलेको यो सूचना र प्रविधिको संसारमा मान्छेले त स्कोप त खोज्छ खोज्छ नि होइन। त्यो स्कोप खोज्नको लागि रोजगारी, नेपालमा तपाईँले रोजगारी सिर्जना गर्नको लागि यति म्यानेजेबल देश भौगोलिक हिसाबमा।
यसमा यो विषयमा यो विदेश पलायन हुने विद्यार्थीहरू जुन पढाइका लागि आफ्नो देश छोडेर छिमेकी देश अथवा विदेशमा जानुको कारण यो सरकारको नीति हो कि पोलिसी हो कि निजी विद्यालय हो कि र अथवा चाहिँ स्वयं विद्यार्थी हो त्यो अथवा अभिभावक हो, त्यो विषयमा किनभने के आरोप लाग्ने गर्छ भने निजी विद्यालयका विद्यार्थीहरू साह्रै कम्पिटेन्ट भए, स्मार्ट भए र त्यो 30% जुन निजी विद्यालयले उत्पादन गरेका विद्यार्थीसँग आम विद्यार्थीहरू उत्पादन गर्न आम विद्यार्थीहरूले कम्पिट गर्न नसकेका कारणले गर्दाखेरि तपाईँहरू जुन निजी विद्यालयका विद्यार्थीहरू रोक्नका लागि भनौँ विभिन्न ठाउँमा छात्रवृत्तिमा विभेद गरिएको हामीले देख्यौँ। यी सबैका बावजुद पनि तपाईँहरू अगाडि बढिराख्नु भएको छ, फेरि पनि तपाईँहरू आरोपको भारी बोकेर हिँडिराख्नु भएको छ। तपाईँहरू चाहिँ एउटा देशका दोस्रो दर्जाको नागरिक जस्तो गरेर तपाईँहरू चाहिँ अगाडि बढिराख्नु भएको छ। तपाईँहरू यसको विरुद्ध जतिसुकै विद्रोह गर्न चाहे पनि विद्रोह गर्न सकिराख्नु भएको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अनि अब एउटा कुरा त मेरो आइडेन्टिटी, मैले अब 2048 सालमा मैले स्कुल इस्ट्याब्लिस गरेर सुरु गरेको यात्रा हो।
प्लिज।
त्यो भएको हुनाले डेफिनेटली मलाई निजी शिक्षासँग जोडेर हेर्ने र फेरि निजी शिक्षालयको एउटा अम्ब्रेला अर्गनाइजेसनको केन्द्रीय अध्यक्ष भएर काम गरेको हिसाबले पनि तपाईँले, तर म त्यो पूर्व भइसकेँ होइन।
भगनाथलाई हजुर हजुर
मेरो पनि कस्तो भन्दाखेरि अहिले रियलाइजेसन के हो भने तपाईँले वास्तवमै समाजमा केही रिफर्म चाहनुहुन्छ अथवा तपाईँले चाहिँ हस्तक्षेपकारी भूमिकामा जान चाहनुहुन्छ भने जनताको म्यान्डेट लिकन राजनीतिक हिसाबले नै तपाईँले आफ्ना कुराहरूलाई अगाडि बढाउनु पर्ने बाध्यता छ होइन।
हजुर
नेपालमा मात्रै होइन, संसारमा त्यो हो। भनिसकेपछि मेरो आफ्नो जुन एक्सपर्टिज छ त्यो मुलुकको लागि एउटा कन्ट्रिब्युसन गर्नलाई पोलिटिकल पनि मेरो आफ्नो भएको हुनाले म चाहिँ मेरो चिन्ता किन भन्दा नेपाललाई अगाडि बढाउनको लागि सामुदायिक विद्यालयलाई नसुधारिकन, सामुदायिक विद्यालय बलियो नबनाइकन होइन, हामीले निजी विद्यालयको चर्चा गरेर क्वालिटी अफ एजुकेसनको बारेमा चर्चा गरेर समग्र शिक्षा, त्यो फेरि अन्ततोगत्वा निजी विद्यालयको कन्ट्रिब्युसनलाई पनि आज तपाईँ भन्नुहोस् न, मैले अहिले गुरुको बारेमा जुन सम्मानको कुरा गरेँ, तपाईँको कुनै पनि निजी विद्यालय पनि त विविधता छ नि, मान्छे पलायन भएका छन्, स्कुल चलाउन नसकेर घर खेत बेचेर भागाभाग भएको अवस्था छ, विदेशमा गएर तपाईँको चाहिँ रोजगारी गरेका छन्।
छन्।
तपाईँले त्यो दुई चारवटा चाहिँ सक्सेस स्टोरी भएका विद्यालयको मात्रै उदाहरण दिएर सबैले टाई लगाए, सबले कोट लगाए, सबले गाडीमा चढे, महल बनाए भन्न हुँदैन।
टाट पल्टेकाहरू पनि छन्।
घरमा टाट पल्टेका पनि छन् नि। त्यो भएको हुनाले जोखिम उठाएपछि अब लस प्रफिट भनेको it's a part of life होइन, बिजनेस गरेपछि। त्यो हिसाबले हेर्दाखेरि तपाईँको निजी विद्यालयका को एउटा आयाम छ। त मैले के भन्नु खोजेँ, त्यो राम्रो गर्ने विद्यालयको तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो भने जुन विद्यालयले राम्रो गरेको छ, एकदम उत्कृष्ट नमुना दिएको छ, एउटा भर्नै पाउन गाह्रो भएको छ, त्यहाँ भएको कुरा के हो त भन्दा त्यहाँका शिक्षकहरू सम्मानित छन् कि शिक्षकहरू यो या त्यो रूपमा सन्तुष्ट छन्, व्यवहारले, पैसाले होइन, तपाईँको चाहिँ स्कोपको हिसाबले, वृद्धि विकासको हिसाबले, सबै हिसाबले त्यो वातावरण बनाएको शिक्षालय अथवा त्यो चाहे निजी होस् चाहे सामुदायिक, तिनले राम्रो गरेको अवस्था हो नि। त्यो त संसारको एउटा सानो लेमेनले पनि बुझ्ने कुरा हो नि यो त। त्यो भएको हुनाले निजी विद्यालयकोमा जुन अघि माफिया भन्नुभयो के भन्नुभयो भने हामीले के बुझ्नु पर्यो भने सामुदायिक विद्यालयमा पनि शिक्षकले सम्मान लिन पनि जान्नु पर्यो। हेर्नुहोस् होइन, शिक्षालयभित्र बसेपछि केटाकेटीलाई, बालबालिकालाई केन्द्रमा राखेर काम गर्नु पर्यो होइन।
हजुर।
पार्टीको अथवा के को त्यो झन्डा बाहिरै, त्यो झोला सब बाहिर बोकेर फालेर स्कुलभित्र पस्नु पर्यो होइन। त्यो भइसकेपछि तपाईँको एउटा क्वालिटी अफ एजुकेसन, किन भन्दा शिक्षालय भनेको अनकन्डिसनल काम गर्ने चिज हो कि शिक्षक भनेको त्यो चाहिँ कन्डिसन राखेर गर्ने होइन कि अनकन्डिसनल। जसरी आमा बाबुले आफ्ना छोराछोरीलाई हुर्काउँदाखेरि होइन, चाहे आफ्नो जेथा अनुसार अनकन्डिसनल होइन होइन, उसले चाहिँ कुनै लोभ लालच नराखेर जुन किसिमको तपाईँको हुर्काउँछन्, शिक्षालय पनि शिक्षकले गर्नुपर्ने त्यो हो।
हो।
त्यही नै तपाईँको प्रोग्रेसिभ एजुकेसन हो। त्यही नै तपाईँको के हो त भन्दा जब तपाईँ अनकन्डिसनल हुनुहुन्छ तपाईँले बाटो पाउनुहुन्छ कसरी आफ्नो शिक्षालाई अर्ग्यानिक बनाउने, तपाईँको लेसन प्लान कसरी इफेक्टिभ बनाउने, नानी बाबुहरूले को उनीहरूको कम्पिटेन्सी लेभल 100% कसरी पुर्याउने, त्यो कुरामा चिन्तित हुनासाथ त तपाईँले एक्सप्लोर गर्नुहुन्छ, तपाईँको मटेरियल्स त्यही अनुसारको तयार गर्नुहुन्छ, अनि तपाईँले के त भन्दा कक्षा रुम, क्लासरुम डाइनामिक्स त्यसरी नै म्यानेज गर्नुहुन्छ, त्यसरी अगाडि जानुहुन्छ। त्यो भएको हुनाले मैले के भन्न खोजेको भने हामीले जुन अहिले तपाईँको जुन राज्य जिम्मेवार हो कि शिक्षालय जिम्मेवार हो कि भन्ने जुन तपाईँको पिन पोइन्ट क्वेसन थियो, राज्य जिम्मेवार हो नि। किन भन्दाखेरि हामीले भनौँ न एउटा अनुमति स्वीकृति लिएर विद्यालय सञ्चालन गरिसकेपछि यसको एउटा अनुगमन नियमन गर्ने एउटा निकाय पनि छ र एक किसिमको हाम्रो संरचनामा हामी छौँ, त्यसलाई प्रभावकारी बनाउनुपर्छ। र यसले जुन एउटा राष्ट्रिय लक्ष्य शिक्षाको हासिल गरेको छ त्यो लक्ष्य पुर्याउनको लागि शिक्षालय यदि चाहिँ शिक्षालयले त्यो गरेको छैन भने त्यहाँ गर्नु पर्यो। तर यहाँबाट उत्पादित भएका बालबालिकाहरू, यहाँबाट उत्पादित भएका विद्यार्थीहरूले भोलि हायर स्टडिजमा अथवा आफ्नो करियरमा केही गर्न चाहे अथवा तुरुन्तै काम गर्न सुरु गर्न चाहे भने त त्योसँग रिलेटेड तपाईँको चाहिँ के त भन्दा ती खालका उद्यमशीलताहरूलाई अगाडि बढाउनुको लागि त त्यो त एउटा व्यक्तिले गरेर मात्रै हुने होइन, त्यो त राज्यले म्यासिभली एउटा अभियानको रूपमा गर्नुपर्ने। तर अब राज्य कहाँ पुगेको छ? हिजो पञ्चायतकालमा तपाईँको चाहिँ 50-60% सम्म विकास बजेट हुने मुलुक होइन, हुँदै हुँदै तपाईँको चाहिँ 22-23 खरब तपाईँको चाहिँ ऋणभार यो मुलुकको तपाईँको चाहिँ त्यसको इन्ट्रेस्ट कति तिर्नुपर्छ, के तिर्नुपर्छ, त्यो अवस्थामा हामी पुगेका छौँ। अर्को कुरा अहिले भर्खर 79-80मा खर्च भएको बजेटकै कुरो गर्दा तपाईँको 17% मात्रै विकास बजेट पुगेको छ, 17, 1 7 17, 17%मा पुगेको छ। जबकि हाम्रो जस्तो मुलुक 50%को हाराहारीमा तपाईँको विकास बजेट हुनुपर्ने। शिक्षामा आज 10% लगानी भएको छ भने समग्रमा हेर्नुहोस् त कति डरलाग्दो पिक्चर छ। 18 लाखले कक्षा 1मा भर्ना हुन्छन्, के अरे तपाईँको 4.5 लाखले मात्रै तपाईँको एसईको रिजल्ट दिन्छन्।
हो, यसैमा म कुरा गर्न खोजेको हजुरसँग मैले सोध्न चाहेको एउटा विषय के हो भने यो शिक्षाको यो विकराल स्थिति यहाँले व्याख्या गर्दै गर्दाखेरि भर्खरै मात्र रिसेन्ट डाटा के देखिएको छ भने 12 क्लास पास गरेका विद्यार्थीहरू करिब 1 लाख भन्दा बढी विद्यार्थीहरू उच्च शिक्षाको नाममा विदेश गएका छन्। र नेपालमा अहिले भर्नाको कुरा गर्ने हो भने सिटिभिटी जुन हामीले टेक्निकल एजुकेसन भनेर भनिरहेका छौँ, यो टेक्निकल एजुकेसन दिने विभिन्न सङ्घ संस्थाहरूमा भर्ना दर कुरा गर्ने हो भने कुनै पनि सरकारी र प्राइभेट इन्स्टिट्युसनहरूमा इनफ विद्यार्थी छैन भन्ने पछिल्लो तथ्याङ्क छ र त्यहाँ 40 सिट पनि 40 कोटा पनि पुर्याउन नसकेको अवस्था छ। र यी सबै कुराहरूमा दोष कसको भनेर सोध्न खोज्दै थिएँ मैले, किनभने अब यहाँ एउटा आरोप के लाग्ने गरेको छ भने निजी विद्यालयबाट उत्पादित विद्यार्थीहरू विदेशमा गए, अस्ट्रेलिया गए, अमेरिका गए, युके गए भनेर जुन आरोप, त्यसको कारण चाहिँ दोष चाहिँ राजनीतिकर्मी हो कि तपाईँ शिक्षा दिने निजी शिक्षा सञ्चालकहरू हुन् कि र को दोषी भनेर मैले यही विषयमा अलि तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेँ।
होइन, अब यसमा यस्तो छ, एउटा कुरा त तपाईँको देशको आफ्नो क्षमता अनुसार तपाईँको यो भनौँ न उद्यमशीलताको विस्तार र विकास हुने कुरा होइन, राज्यले एउटा म्यासिभली गर्नुपर्ने कुरा हो। अर्को कुरा पढाइ सँगसँगै काम, रोजगारीको उद्योग धन्दा होइन।
भनेको अर्थ पढाइ सँगसँगै काम हुने रोजगारी।
अब नेपालको किन भन्दा अहिले त आयात गर्ने मुलुकको रूपमा छ होइन, निर्यात गर्ने मुलुक थियो नि त कुनै बेलामा होइन। हामीले जे जस्तो इतिहासलाई गाली गरे पनि
तर सरकारले त पढाइ सँगसँगै काम पनि भनेर चाहिँ एउटा अभियानै सञ्चालन गर्ने भनेर चाहिँ निर्णय गरेको थियो, त्यो कार्यान्वयन भएन।
होइन, भन्ने कुरा होइन, भन्ने कुरा के हो भन्दा तपाईँले भएका उद्योग धन्दाहरू पनि तपाईँको क्लोज डाउन गरेर होइन, तपाईँको चाहिँ उत्पादनहरू क्लोज डाउन गरेर अनि तपाईँको चाहिँ के अरे राज्य त्यो अवस्थामा पुगेको छ होइन। हिजोको निरकुंश जुन व्यवस्था भनेर भन्यौँ, पञ्चायतकालीन एकात्मक शैलीको राज्य व्यवस्था र जुसोमा प्रजातन्त्र छैन
तर त्यो विषयमा, त्यो जुन भएका उद्योग धन्दा बन्द गरेको विषयमा त नाफा नोक्सानको जुन कमर्सियल हिसाब मात्र गरेर चाहिँ कङ्ग्रेसका नेताहरूलाई हामीले ठिक गऱ्यौँ, राम्रो गऱ्यौँ भनेर गर्व गरिरहेका छन् त उहाँहरू।
होइन, त्यो गरेर तपाईँको होइन। त्यसो भने त तपाईँको के भन्नु पर्यो भन्दाखेरि अहिले जुन चाहिँ तपाईँको चाहिँ कतिपय हाइड्रो पावरको बारेमा कतिपय जस्तो भनौँ न अब जुम्ला हुम्ला जस्तो ठाउँमा रोड कन्स्ट्रक्सनकै कुरा छ होइन। अब त्यो राज्यले गर्ने भनेकै त्यही होला नि त होइन।
हजुर।
किन भन्दा जहाँ तपाईँको अहिले कर्णाली प्रदेशकै कुरा गरौँ, कर्णाली प्रदेशमा यति ठुलो पोटेन्सियालिटी छ इन टर्म्स अफ टुरिज्म भन्नुहोस्, इन टर्म्स अफ त्यहाँको चाहिँ मेडिसिनल हब्सको चाहिँ के अरे जुन किसिमको त्यहाँ अवस्थिति छ त्यसलाई चाहिँ तपाईँले एक्सपोर्ट मात्रै गर्न सक्नुभयो भने त्यहाँ कति रोजगारीहरू सिर्जना हुन्छन् होइन। अनि त्यस्तै गरेर तपाईँको चाहिँ के त भन्दाखेरि अरू खाद्य पदार्थहरू होइन, तपाईँको त्यो के भन्छ त्यो चामलको नाम
मार्सी चामल।
मासे चामलदेखि लिएर त्यहाँ पाउने अर्ग्यानिक जुन खाद्य अति महँगा भनौँ न, जो चाहिँ मान्छेको लाइफको लागि कति उपयोगी छन्, त्यस्ता कुराहरू तपाईँको के त भन्दा उत्पादन हुने ठाउँमा तपाईँले रोडदेखि लिएर सारा बनाउनुको लागि त त्यसको त कस्ट त धेरै आइछ होइन।
तपाईँ भन्ने हुनुहुन्छ कि राष्ट्र राष्ट्रियता जोगाउने मामलामा नाफा नोक्सानको हिसाब गर्नु हुँदैन भन्दै हुनुहुन्छ।
त्यो मैले के भन्नु खोजेँ हो, त्यो मात्रै होइन, निजी क्षेत्र व्यक्तिगत हिसाबमा तपाईँले गर्दा तपाईँको आफ्नो एउटा लिमिटेसन हुन्छ, दायरा हुन्छ, जसले गर्दाखेरि तपाईँको क्यालकुलेटेड रिस्क व्यक्तिले, व्यक्तिगत कम्पनीले क्यालकुलेटेड रिस्क लिएर काम गर्छ। रोजगारी त्यहाँ पनि सिर्जना हुन्छ, नहुने होइन, काम त हुन्छ, तर उसले कम्तीमा एउटा क्यालकुलेटेड हिसाबले आफ्नो एउटा सीमित इन्भेस्टमेन्ट भएको हुनाले त्यो अनुसार उसले कुनै पनि उद्योग धन्दा काम कारवाही व्यवसाय त्यसरी गर्ने हो। तर सरकारले त्यो मात्रै हेर्दैन नि, समग्रमा त्यसका प्रोज एन्ड कन्सलाई हेरेर गर्ने हो नि त। कर्णालीमा रोड बनाउँदा रोडको खर्चको तपाईँको लेखाजोखा गर्नु हो र ब्याङ्कमा लगेर त्यो पैसा हाल्नुभयो भने त तपाईँले त के अरे यो के अरे मुनाफा नहुने अथवा भनौँ न ब्याङ्कको ब्याजै तिर्न नसक्ने सेतो हात्ती गर्न खोज्नुभयो भन्ने आरोप लाग्न सक्छ नि त।
किन बाटो बनाउने? हजुर हजुर।
तर तपाईँले त्यसको लङ टर्ममा हेर्नुभयो भने आज भनौँ न अरुण आयोजनाको बारेमा त्यतिखेरका तत्कालीन प्रतिपक्षी एमालेहरूको अथवा त्योसँग एसोसिएटेडहरूले जब कङ्ग्रेसले चाहिँ 48 सालमा उनीहरूको सरकार गठन भएपछि अरुण आयोजना आउने भन्ने कुरा भयो, अनि त्यहाँ कुरा सुनाइन्थ्यो कि हामी सुन्ने गर्थ्यौँ।
हजुर।
त्यो त त्यो तपाईँको चाहिँ हेलिकप्टरबाट गएर त्यो चाहिँ त्यो रोड त बनाउनु पऱ्यो नि, अनि त्यहाँ चाहिँ फुटाल्नुपर्छ पहाड, अनि त्यो खर्चको हिसाबले त यति कस्ट हाई छ त्यहाँ, वातावरणीय हिसाबले यस्तो ड्यामेज गर्छ कि यो त गर्नै हुन्न भनेर त्यसको बारेमा विरोध गरेर अरुण आयोजना आएन होइन। तर मैले के भन्न खोजेँ भने त्यतिखेरको 400-500 मेगावाटको जुन एउटा आयोजना बनाइयो, फिजिबिलिटी गरियो होइन, सारा कुरा डिआरपी सबै गरेर जुन अगाडि बढाउने भनियो, त्यो अवश्य पनि खर्चको हिसाबले, लगानीको हिसाबले अहिले मैले जस्तै कर्णालीको त्यो पहाडी क्षेत्रमा बनाउने रोड र तराईमा बनाउने त कस्टको हिसाबले त तपाईँको धेरै फरक हुन्छ।
धेरै फरक हुन्छ।
अनि बिजनेसको पोइन्ट अफ भ्यूले हेर्नुभयो भने त तपाईँले किन बनाउने भन्ने कुरा होला नि।
हजुर।
तर राज्य त त्यो होइन नि त, राज्यले लोड सेडिङ त कति सालसम्म बेहोर्नु पर्यो नि, त्यो चाहिँ तपाईँको अरुण आयोजना त्यसले कति उद्योग धन्दा ड्यामेज भयो नि, भएन नि।
राज्य बिजनेस।
अनि तपाईँले के अरे त्यस्तो खालको सेतो हात्ती राज्यले किन पाल्नु पर्यो भन्दा त्यसले अरू क्षेत्रलाई कतिको तपाईँको गर्छ भन्ने कुरा हो। त्यो भइसकेपछि मैले के भन्न खोजिरहेको छु भने नेपालको हाम्रो कन्टेक्स्टमा राज्य उपस्थित हुनुपर्ने त्यस्ताका लागि हो। आज 2 देखि 3% विद्यार्थीहरू स्कुलै अनुहार देख्न पाउँदैनन्, त्यसका लागि त तपाईँको चाहिँ त्यहाँ खर्च गर्नु पर्यो नि, म्यासिभली खानै दिएर तपाईँको चाहिँ भनौँ न उनीहरूलाई बोर्डिङै राखेर पढाउनु पर्ने अवस्था भएन।
हजुर। हो, नाफा नोक्सानको हिसाब गरेर भएन।
किन भन्दा तिनीहरूले चाहिँ यदि खान पाएनन्, बस्न पाएनन्, बाँच्न पाएनन् भने पढ्न त सक्दैनन्।
हजुर।
उनीहरूले काम नगरिकन त बिहानको खाना बिहानै काम गर्नु पर्यो, बेलुकाको लागि बेलै काम गर्नु पर्यो, बाल मजदुर भनेर भएन नि, उनीहरूको अवस्था त त्यस्तो छ नि त।
हजुर हजुर।
त्यस्तै गरेर तपाईँको चाहिँ बिचमा पलायन भएका छन्, पलायन भएका विद्यार्थीहरूको लागि त तपाईँले आवश्यक सुविधा दिएर हुन्छ कि त्यहाँ त लगानी चाहियो नि त। मैले के भन्नु खोजेँ भने राज्यले सेतो हात्ती पनि पाल्नुपर्छ, तर एउटा तपाईँको टाइम फ्रेममा त्यसले चाहिँ दिने एउटा उत्पादन, त्यसले दिने अवस्थाको कुरा हो, सिर्जना हो। र जहाँसम्म तपाईँको चाहिँ अहिले यो शिक्षा र तपाईँको चाहिँ के अरे यो विद्यार्थीहरू बाहिर पलायन भएर जाने भन्ने कुरा छ, तपाईँको चाहिँ अहिले उच्च शिक्षामा त हामीले देखिसक्यौँ नि। किन भन्दाखेरि तपाईँको जुन किसिमको सिटिइभिटी भनौँ न, यो व्यवस्था परिवर्तनपछि प्रदेशले जिम्मा लिने कि एक त यो त त्यो भनौँ न ऐन कानुनको कारणले अथवा भनौँ न यो पुरानो तपाईँको चलखेलको कारणले गर्दाखेरि एफिलिएसनमा बसेका होइन, नेपालमै जुन एउटा रोजगारी सिर्जना हुन्थे होइन, अब त्यतिकै मेडिकल क्षेत्रमा पनि त्यस्तै छ तपाईँको होइन, लाखौँ तपाईँको चाहिँ बाहिर गएर करोडौँ अरबौँ खर्च गरेर बङ्गलादेशमा कति विद्यार्थीहरू मेडिकल साइन्स पढ्छन्, यहाँको भन्दा महँगो पैसा तिरेर पढिरहेछन्।
हो। गए।
भनेपछि यहाँ तपाईँको चाहिँ त्यो एफिलिएसन गर्ने कुरा र उसमा अब यति ठुलो ह्यापोक गरियो होइन, यो सब माफियाहरू हुन् भनेर होइन, अब त्यसरी चाहिँ एउटा एक सनकको भरमा तपाईँको चाहिँ होइन त्यति सबै बन्द गरियो।
हजुर।
त्यसले के भयो त भन्दा त्यसले के गर्यो त भन्दा मेडिकल साइन्स पनि त्यस्तो भयो।
त्यतिखेर विकराल स्थिति आइरहेको छ अहिले।
अनि तपाईँको उच्च शिक्षामा पनि आज तपाईँको बोर्डरमा हामी सुन्दैछौँ तपाईँको चाहिँ छेउछेउमा, किन अब नर्सिङ पढेर बाहिर जानको लागि के अरे नर्सिङ शिक्षाबाट जुन दीक्षित भएर होइन त्यो सर्टिफिकेसन भएर बाहिर जाँदाखेरि जुन करियर बनाएका छन् एउटा लुक्रेटिभ हिसाबले एकदमै तपाईँको चाहिँ फर्स्ट वर्ल्डमा त त्यसको धेरै ठुलो महत्त्व छ।
हो,
त्यो गर्नको लागि चाहिँ नेपालका नर्सिङहरू त एफिलिएसनदेखि लिएर सारा कुरा सिटिबिटीले त यो भनौँ न यी गएका मन्त्रीहरूले यिनीहरूले त ध्वस्तै पारे।
लामो समय। हजुर।
ध्वस्त पारेपछि अनि उनीहरूले अब पढ्नु त पऱ्यो नि, अनि नेपाली विद्यार्थीहरूलाई टार्गेट गरेर बोर्डर बोर्डरमा नर्सिङहरू कलेजहरू खोलेर त्यस्तो खालको गरेको अवस्था छ।
हो।
अब अर्को के देखिन्छ भन्दाखेरि जस्तो अहिले निजी विद्यालयलाई आक्रमण गर्दाखेरि काहीँ न काहीँ यो चाहिँ के त भन्दा ठुलो माछाले सानो माछालाई खाने भन्ने हुन्छ नि। अब त्यही तपाईँको 5 स्टार होटलमा सबमा ठुल्ठुला यी चाहिँ चलेका न्युज पेपरमा यत्रो चाहिँ एड दिएर होइन फलाना कलेजका फलाना स्कुलका होइन भर्ना लिने भनेर तपाईँको चाहिँ पुरा एक्जिबिसन गरेर स्पट अन the spot तपाईँको इनरोलमेन्ट भनेर तपाईँको रजिस्ट्रेसन भनेर उनीहरूले चाहिँ गर्दाखेरि सरकारले अनुमति पनि दिने, स्वीकृति अनुमति जहिले गरे पनि हुने, तपाईँको जनवरीमा पनि गरेको छ, मार्चमा पनि गरेको छ, जहिले आएर पनि गर्न मिल्ने। अनि प्राइभेट स्कुल्सहरूले जुन आफ्नो स्वदेशी पुँजी स्वदेशी लगानी जसले यत्रो चाहिँ 1.5-2 लाख रुपियाँ 1.5-2 लाख तपाईँको चाहिँ के अरे रोजगारी सिर्जना गरेको छ, शैक्षिक रोजगारीहरूलाई थेकेको छ, यो सबै एक्सपोजर यो खालको चाहिँ के अरे रोजगारी यो सबै जुन निर्माण भएको छ, यो कुराले तपाईँको चाहिँ देशको राष्ट्रियता, राष्ट्रिय पुँजी होइन, राष्ट्रिय तपाईँको चाहिँ के त भन्दाखेरि रोजगारीलाई प्रवर्धन गरेको कुरालाई डिस्करेज गर्ने भनेको काहीँ न काहीँ तपाईँको ठुलो माछाले सानो माछालाई खाने भनेको काहीँ न काहीँ तपाईँको यो ठुलो खेलभित्र नेपाललाई कमजोर बनाउने, नेपालको अर्थव्यवस्थालाई इन्डिपेन्डेन्ट हुन नदिने होइन, तपाईँलाई जे गर्दा पनि घुमाइ फिराइकन शरणमै जानुपर्ने होइन, त्यो 11 12 के 11 बुँदे सहमति गर्दाखेरि दिल्लीमै बसेर होइन उसकै रोबरमा बसेर तपाईँको चाहिँ सम्झौता गर्नुपर्ने, अनि परिवर्तन ल्याउने नाममा अनि के चाहिँ आकाशवाणी छ त्यो अनुसारको यहाँ तपाईँको को प्रधानमन्त्री हुने र को हुने। अहिले पनि तपाईँ हेर्नुहोस् न, 32वटा सिट ल्याएको माओवादी अहिले केन्द्र भागमा भएर राजनीति भइरहेको छ होइन। तपाईँको चाहिँ एमाले कङ्ग्रेस होइन डबलभन्दा बढी सिट लिएका फर्स्ट सेकेन्ड पार्टीहरू उसको पछि लघु भएर हिँड्नुपर्ने अवस्था छ।
तपाईँ यो भन्ने हुनुहुन्छ कि नेपालको शिक्षा क्षेत्र र विभिन्न ब्युरोक्राट्स र ब्युरोक्रेसीभित्र पनि विदेशीहरूको इन्टरभेन्सन छ, चलखेल छ र प्रभाव छ भनेर चाहिँ स्पष्टसँग भन्दै हुनुहुन्छ। किनभने नेपालको शिक्षा बिग्रनु र इन्डियातिर लखेट्नु, विद्यार्थीहरू लखेटिनु अथवा विदेशमा लखेटिनु, नेपालको शिक्षालाई भद्रगोल बनाएर गन्जागोल बनाएर यहाँका विद्यार्थीलाई विदेशमा पठाउने नीतिमा इन्डियाको हात छ भन्दै हुनुहुन्छ तपाईँ?
होइन, यो अब यसरी विदेशी भनौँ न, विदेशी किन भन्दा अब त्यो सिमानामा त देखेकै छ त।
विदेशी चलखेल छ। हजुर।
तपाईँको सिमानामा तपाईँको अहिले नर्सिङ शिक्षाको नाममा होइन अब मान्छेलाई यहाँ त पढाइ हुँदैन, यहाँ अब नेपालमा सम्भावनै छैन भन्ने कुरा त यो गएको यो परिवर्तन पछिको चाहिँ स्थापित मान्यता हो नि।
नर्सिङ पढ्ने विद्यार्थीहरू।
मेडिकल साइन्समा तपाईँको चाहिँ अब त्यही भइरहेको छ भनिसकेपछि अहिले स्कुल एजुकेसनमा पनि कहाँबाट खुल्याउन सकिन्छ होइन, कसरी यिनीहरूलाई चाहिँ डिस्करेज गर्न सकिन्छ भन्ने कोणबाट छलफल चलाउँदा यहाँ अलि हुने खाने र सक्ने मान्छेहरूले त बिस्तारै जहाँ स्ट्याबल छ, जहाँ तपाईँको चाहिँ अब भनौँ न एउटा सस्टेन किसिमले संस्था चलेका छन् त्यो ठाउँमै लग्ने भयो नि त अभिभावकले।
यसरी बुझ्न सक्छौँ हामीले, नेपालको राजनीति ध्वस्त बनाइसकेको छ, नेपालको अर्थतन्त्र ध्वस्त भइसकेको छ, अबको प्रहार भनेको नेपालको शिक्षामा हो भनेर भन्न मिल्छ?
डेफिनेटली हो। किन भन्दाखेरि तपाईँको अब मौलिक अब यति समृद्ध तपाईँको मौलिकताको एउटा चाहिँ जननी भएको मुलुकमा आयातित कुराले चाहिँ त प्रश्रय पाउने र तपाईँको चाहिँ के भन्दाखेरि यो जति पनि एड दिने संस्थाहरूले हाम्रो पाठ्यक्रम हाम्रो कुराहरूमा तपाईँको उनीहरूले स्वीकृत गरेपछि मात्रै अनि तपाईँको चाहिँ निर्माण हुने, जस्तो भनौँ न अब हाम्रो वर्णमालामा ओमै हटाउने होइन देखि लिएर संस्कृत भाषालाई त्यसरी प्रताडित बनाउनु पर्ने जुन यो देखिन्छ नि तपाईँको चलखेल, यसले अवश्य पनि हाम्रो के त भन्दाखेरि शिक्षालाई कमजोर बनाउने र हाम्रो आफ्नो पहिचानलाई कमजोर बनाउने यो चाहिँ चलखेल यो राजनीतिक हिसाबमा मात्रै होइन कि शैक्षिक हिसाबमा पनि।
हजुर। फेरि पनि यहाँको म विचार सुन्ने क्रममा अनि इन्ट्रेस्टिङली हाम्रो विभिन्न विषयहरूमा लगभग हामी धेरै कुरा गरिरहेका छौँ। यो सँगसँगै यो जुन अहिलेको शिक्षा विधेयक जुन छ, त्यो शिक्षा विधेयकमा के कुरा पनि आइरहेको छ भने जस्तो अहिले हामीले पछिल्लो समयमा चाहिँ सामाजिक शिक्षा पहिला अङ्ग्रेजीमा पढिन्थ्यो निजी विद्यालयमा, अब आएर त्यसलाई चाहिँ नेपालीमै पढ्न अनिवार्य गरिएको अवस्था रह्यो। फेरि अर्को साइडतिर के छ भने निजी विद्यालयको आकर्षणको मुख्य कारण भाषा, अङ्ग्रेजी भाषाका कारणले गर्दाखेरि भएको भन्ने कुरा बुझाइपछि अहिले चाहिँ साइन्सलाई अङ्ग्रेजीमा, म्याथमेटिक्सलाई अङ्ग्रेजीमा भनेर चाहिँ सामुदायिक विद्यालय र सरकारी विद्यालयमा पनि अङ्ग्रेजीकरण गरिसकेको अवस्था रह्यो। भनेपछि यो बिचमा निजी विद्यालय र सरकारी विद्यालयको डिफ्रेन्सेस के हो खास त? अब भनेपछि भाषिक रूपमा त त्यो डिफ्रेन्स भएन, पहिलाको आकर्षण भनेको भाषा रह्यो। अब निजी विद्यालय र संस्थागत विद्यालयको डिफ्रेन्सेस के हो र यो अवस्थामा निजी विद्यालयको आवश्यकता औचित्य किन बाँकी रह्यो अब नेपालमा?
होइन, अब यस्तो छ, अब हामीले परम्परागत ढङ्गले हेऱ्यौँ भने अवश्य पनि हिजो हामीले हिजोको अब एउटा भनौँ न सिकाइको जुन प्रक्रिया थियो होइन, कम्प्लिटली तपाईँको चाहिँ लेक्चर मेथड होइन, रोट लर्निङ भन्थ्यौँ नि, सुगा रटाई किसिमको घोघन्ते विद्याको हिसाबले हामीले शिक्षालयहरू चलायमान हुन्थे र एक किसिमको हामीले चाहिँ रिजल्ट ल्याउँथ्यौँ भने टुप्पी कसेर पढ्ने भन्थे, त्यसको पनि आफ्नै फेरि प्रोज एन्ड कन छ। अहिले संसारमा किन पनि हाम्रा विद्यार्थीहरू राम्रा युनिभर्सिटीमा गएर तपाईँको चाहिँ राम्रो रिजल्ट दिए त भन्दाखेरि हामी जस्तो तपाईँ हामीले पनि एसएलसी गर्दा सम्झिनुहुन्छ होला कति मेहनत गर्थ्यौँ कि होइन, हामीलाई चाहिँ कसरी 100% ल्याउने भन्ने हाम्रो चाहिँ रहन्थ्यो। र विद्यालय चलाउँदा पनि एसएलसीको रिजल्टमा बच्चाहरूले भनौँ दैनिक 5-6 घन्टा होइन, 7-8 घन्टा 10 घन्टा पढेर होइन, त्यसरी चाहिँ तपाईँको चाहिँ उनीहरूले आफूलाई त्यसबाट सिकिने कुरा के हुन्थ्यो भने एउटा हार्ड वर्कको कल्चर चाहिँ उनीहरूले सिक्थे कि। अनि त्यो कुराले अहिले विदेशमा गएर पनि उनीहरूले राम्रो रिजल्ट ल्याएको, नेपाली विद्यार्थीहरू मेहनती छन्, उनीहरू लागि पर्छन्, लगनशीलता हुन्छ भन्ने खालको एउटा त्यो एउटा छ, एउटा भाष्य बनेको छ, रिजल्ट ल्याउँछन् भन्ने छ।
हो, रिजल्ट पनि राम्रै ल्याउँछन् मेहनतका कारण।
तर साथसाथै के हो त भन्दा सिकाइको जुन प्रविधि, जुन 21औँ शताब्दीको सिकाइ उपलब्धि सबै हेर्ने हो भने अहिले हामीले त्यो सिकाइलाई प्रभावकारी बनाउनको लागि जुन हाम्रो टिचरले कक्षा कोठामा कसरी एउटा गतिशील कक्षा कोठा बनाउने भन्ने विषय महत्त्वपूर्ण विषय हो। अब त्यो कुरालाई हजुरले हेर्नुभयो भने जस्तो भनौँ न अहिले तपाईँले जोडेको विषयमा के
भाषा।
अरे भाषाको कुरामा अब सामुदायिकले पनि अङ्ग्रेजी गरे, हामी अङ्ग्रेजी भन्ने मात्रै त्यो मात्रै होइन, किनभने मैले अघि नै भने यो निजी क्षेत्र भनेको गरी खाने ठाउँ हो। यो निजीले जहिले पनि तपाईँको चाहिँ एक्सप्लोर गर्छ कि होइन, किन भन्दा तपाईँको अन्टरप्रिन्यरसिप भन्छौँ नि हामीले, उद्यमशीलता भनेको कुरा, यसले त जहिले पनि तपाईँको नयाँ नयाँ कुराहरूको होइन आविष्कार गर्ने अनि वैकल्पिक हिसाबमा जाने होइन, जे कुराको पनि विकल्प खोज्ने। अन्त विकल्प खोज्ने क्रममा हाम्रो चाहिँ के त भन्दा अब प्यारेन्ट्सको आकर्षण भाषा त भइहाल्छ, तपाईँले अभ्यास गर्नुभयो भने भाषा नहुने कुरो केही पनि छैन होइन।
हजुर।
त्यो भाषालाई गर्नलाई पनि तपाईँको सस्टेन दीर्घकालीन हिसाबले त झन् तपाईँको मदर टङलाई कमजोर बनाएर भाषा बलियो हुने होइन, अन्तर्राष्ट्रिय भाषा मदर टङलाई झन् बलियो बनाउने अरू आधारहरू जुन मैले अघि चर्चा गरेँ संस्कृत भाषाको, ती सबै कुराहरूलाई जोड्दाखेरि अबको वैज्ञानिक भाषालाई समृद्ध गर्ने विधिमा पनि जाने भयौँ हामी होइन। अर्को कुरा अहिलेको 21औँ शताब्दीको शिक्षण प्रक्रियालाई पनि हामी अवलम्बन गर्ने कुरा भयौँ। भनिसकेपछि त कुरा के भयो भने त निजी क्षेत्रले अब क्लासरुमलाई अझ प्रभावकारी बनाउनुको लागि अब हिजोको जस्तो लेक्चर मेथड, हिजोको जस्तो तपाईँको चाहिँ परम्परागत ढङ्गको परीक्षा मात्रै होइन कि अरू पक्ष सिकाइका अरू डोमेन्सहरू होइन, उनीहरूको इमोसनलको कुरा होला, उनीहरूको फिजिकल ग्रोथको कुरा होला, कग्निटिभ मात्रै होइन, मेमोराइज गरेर लेख्ने मात्रै होइन, ती पक्षलाई पनि समेटेर एउटा स्कुल करिकुलम बनाएर अगाडि बढ्नुपर्ने अवस्थामा त प्राइभेट स्कुल पुग्छ, धेरैले गर्नु पनि सुरु गर्नुभएको छ।
हजुर।
भनिसकेपछि त यो नयाँ नयाँ कुराहरूमा झन् के हुन्छ भने सामुदायिक विद्यालय बलियो हुँदै जाँदा क्रममा हामी त झन् के हुन्छौँ भने विकल्पसहित अगाडि बढ्दा त संसारलाई कम्पिट गर्ने विद्यालय नेपाल त तपाईँको भौगोलिक हिसाबले तपाईँको 10-15 किलोमिटरमा होइन, तपाईँको के त भन्दाखेरि 36-40 डिग्री सेल्सियसमा तपाईँ बस्नु भएको छ, अनि तपाईँको 20-22 डिग्री सेल्सियसको तपाईँको टेम्परेचर छ।
अझ विकल्पसहित अगाडि। डिफरेन्स, हो, भेरिएसन।
यस्तो डाइभर्सिटी भएको मुलुक होइन, भेरिएसन भएको मुलुकमा हामी छौँ होइन। हाई एल्टिच्युड लाग्छ माथि गएपछि तपाईँलाई होइन, त्यहाँ अब त्यहाँ पाउने चिजहरूको कुरा कल्पना गर्नुहोस् न।
हजुर।
यो सबै कुराहरू हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो नेपाल, यो हाम्रो कन्टेक्स्टमा चाहिँ के त भन्दा यो निजी क्षेत्रले सामुदायिक विद्यालय अगाडि बढ्दाखेरि झन् आफूलाई कम्पिटेन्ट बनाएर नेपाल त एउटा एजुकेसनल हब्स बन्छ है। यहाँ कुनै तपाईँको अर्को एसी राख्नुपर्ने के राख्नुपर्ने अवस्था छैन है होइन। तपाईँको आवासीय सुविधा दिएर होइन, एउटा भौगोलिक हिसाबले एउटा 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 के भने वातावरणीय हिसाबले चाहिँ संसारकै समृद्ध एउटा आवासीय सेवा दिन सक्ने अवस्था हुन सक्यो भने त संसारको एउटा एजुकेसनल डेस्टिनीको रूपमा नेपाल अगाडि बढ्ने सम्भावना हुन्छ नि त।
अब यो एसई हटाउने गरिकन अहिलेको शिक्षा विधेयक अगाडि बढेको छ। तपाईँ यो एसई हटाउने विषयमा तपाईँको धारणा के हो? एउटा कुरा दोस्रो कुरा एसईलाई हटाइहाल्नुपर्छ कि अथवा प्रदेशलाई दिँदा हुन्छ अथवा चाहिँ अहिले पालिकालाई दिँदा हुन्छ, त्यो जुन चाहिँ त्यो विषयमा तपाईँको एउटा विचार पनि सुनाउन।
होइन, जस्तो एउटा यसको लामो लिग्यासी छ एसईको। अहिले पनि हुन त तपाईँको व्यवहारिक रूपमा, संस्थागत रूपमा, फर्मल रूपमा हेर्ने हो भने विद्यालय शिक्षा, माध्यमिक शिक्षा भनेको त 12लाई नै मान्छ।
हजुर
तपाईँले एम्बेसीमा जानुभयो, विदेशी युनिभर्सिटीमा जानुभयो भने हेर्ने त 12कै रिजल्ट हो होइन।
हजुर
त्यो भएको हुनाले माध्यमिक शिक्षा कुनै बेलामा थियो, जस्तो हाम्रो बाउबाजेको पालामा तपाईँको 5 क्लासको सर्टिफिकेट लिएर खरदार बैदार बन्ने पनि थियो नि त, त्यसलाई नै आधारभूत शिक्षा भनिन्थ्यो कि होइन।
हजुर हो
पछि 8 क्लासको लिएर त्यो गल्ला भन्थ्यो कि तपाईँको चाहिँ लाउरे हुने के हुने होइन। अब 8 कक्षाको पछिसम्म पनि त्यो 8 कक्षा देखाएर होइन विदेश जाने त्यो गर्ने गरे होइन, अध्यक्ष मेन पावर भनौँ न।
हजुर हो
त्यस्तै गरेर क्लास 10कोलाई देखाएर रोजगारी सिर्जना हुने, किन भन्दा विद्यालय शिक्षा 10लाई मानिन्थ्यो भने अब 12लाई मान्ने, त्यो त मान्यतामा आयो।
हो
तर हाम्रो एउटा लामो लिगासी बोकेको एसएलसी भनौँ न, एसएलसी लाई अहिले 12लाई एसएलसी मान्दा होइन 10 क्लासलाई मान्ने गरिन्छ। र आजको दिनमा पनि तपाईँले हेर्नुभयो भने 4.5 लाख नानीहरू, 5 लाख नानीहरू जुन नानी बाबुहरू जुन क्लास 10 पास गर्छन्, उनीहरूको त्यो फिलिङ नै स्कुल एजुकेसनबाट माथि उठेको हायर स्टडिजको लागि कलेज भन्ने हुन्छ, कलेज गएको फिल हुनलाई 11-12 माध्यमिक भने पनि तपाईँको कलेजको फ्लेभरमा पढ्ने भन्ने खालको छ।
कलेज गएको। हजुर हो हो
अब त्यो 11-12 अहिले पनि ट्रान्जिसनल एउटा अवस्थामा छ हायर स्टडिज र तपाईँको स्कुल एजुकेसनको होइन। त्यो अवस्थामा यो हचुवाको तालमा सनकको भरमा अर्काको उदाहरण देखेर ड्याङ्गै निर्णय गर्ने चिज होइन होइन। तपाईँको चाहिँ लेटर ग्रेडिङमा पनि त्यस्तै खालको निर्णय भयो, तर त्यसले चाहिँ मान्छेको वर्किङ कल्चरलाई पढ्नुपर्छ भन्ने मान्यतालाई ध्वस्तै पार्यो होइन।
हो हो यस
जेनेरेसनै तपाईँको अपाङ्ग भएको अवस्था भयो भनिसकेपछि सरकारले त्यही त आयातित कुरा, कसैले भनिदिएको कुरा सुनिदिएको भरमा हाम्रो कन्टेक्स्टमा के हो भन्ने कुरा नहेरिकन ड्याङ्गै ठोकिदिने कुराले धेरै शिक्षामा तपाईँको व्यथितिहरू बनेका छन् र सिकाइ उपलब्धिहरू कमजोर भएका छन्। र मलाई के लाग्छ भने जस्तो अब पहिला म उच्च शिक्षा आयोगमा पनि काम गरेको हिसाबले हेर्दाखेरि तपाईँको के थियो भने जस्तो आधारभूत शिक्षाको हिसाबले कक्षा 8 को चाहिँ बिएलई भन्छ नि, बेसिक लेभल एजुकेसन भनेर स्थानीयले हेर्ने, अनि प्रदेशले एसईलाई हेर्ने, अनि एसएलसी तपाईँको 12 को चाहिँ केन्द्रले हेर्ने भन्ने खालको एउटा सामान्य अन्डरस्ट्यान्डिङ थियो पहिला जुन उच्च शिक्षा आयोग बन्दाखेरि यो छलफलमा आएको विषय हो।
हजुर
र अहिले आएर चाहिँ तपाईँको चाहिँ होइन यो कामै छैन भन्ने भन्दा पनि किन भन्दा तपाईँको कस्तो हो भन्दाखेरि काहीँ न काहीँ एउटा बन्धनमा in terms of sense of responsibility भन्छ नि, जिम्मेवारी बोध गराउने शिक्षकलाई, स्कुललाई, विद्यार्थीलाई होइन, त्यो गराउनुको लागि बाँध्ने बन्धन के हो त भन्दाखेरि काहीँ न काहीँ तपाईँको एउटा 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 भनौँ न एउटा मेकानिजमले त काम गर्नु पऱ्यो नि, तपाईँले रिकग्नेसन कहीँबाट पाउनु त पऱ्यो।
हो
त्यो पाउनुको लागि यदि प्रादेशिक संरचनाले अब काम पाएको पनि छैन होइन, प्रदेशको कामै छैन, यो त खारेज हुनुपर्छ भन्छौँ हामी त होइन। यो कुनै अब यो त यति घाँडो भएको छ कि तपाईँको प्रदेशको अब भन्नुहोस् न घाँडो मात्रै होइन, यति अवैज्ञानिक तरिकाले तपाईँको चाहिँ यो अधिकार माग्ने नाममा, अधिकारको नाममा होइन तपाईँको चाहिँ के अरे अब तपाईँको चाहिँ के भने एकले अर्कालाई भिडाउने जस्तो होइन, यो आयातित विचार र आयातित कुराले अब हामीलाई कुन ठाउँमा पुऱ्यायो भने जस्तो मैले कर्णालीको म त्यही ठाउँको मान्छे भएको हुनाले अब त्यस्तो पोटेन्सियल भएको मानसरोवरसम्मको लिङ्क छ होइन, त्यो तपाईँको सुर्खेत वीरेन्द्रनगर अनि तपाईँको तराईसँग तपाईँको बर्दिया बाँके सँग जोडिएको थियो।
अधिकारको वितरण भएन। हजुर
तपाईँले माने पनि नमाने पनि यदि तपाईँले मार्केटिङ गर्नुहुन्छ भने हाम्रो पृथ्वीनारायण शाहले भनेको दुईवटा तरुणको बिचको ऊ भनेर भन्थ्यो नि होइन, दुईवटा ढुङ्गाको बिचको तरुल भने जस्तो तपाईँको यति ठुलो तपाईँको मार्केट उत्तरमा छ, दक्षिणमा छ, यो बिचको लिङ्क, ट्रान्सपोर्टेसन, एक्सचेन्ज तपाईँले जुन दिनसम्म गर्न सक्नुहुन्न अथवा यो एक्सपोजरै भन्नुहोस् न, यो एक्सपोजर तपाईँले पाउनुहुन्न भने तपाईँको त्यो त्यहाँ फलेको स्याउ कहाँ फाल्नुहुन्छ, त्यहाँ भएको तपाईँको त्यो मार्सी चामल कहाँ फाल्नुहुन्छ, के गर्नुहुन्छ, अनि त्यहाँको मेडिसिनल हब्सहरू के गर्नुहुन्छ भनिसकेपछि त यता तराईबाट जाने मान्छेहरू पनि तपाईँको मानस सरोवरमा नेपालगञ्जमा जानु भने मारामार मान्छेहरू आउँछन् होइन, एउटा त्यो खालको छ। भनिसकेपछि मैले के भन्न खोजिरहेको छु भने त्योलाई अहिले चाहिँ लुम्बिनी प्रदेशमा बाँके बर्दियालाई टुप्लुक्क जोडिएको छ होइन, उता आइसोलेसन भएर कर्णालीलाई राखिएको छ। यदि कर्णाली मुलुककै के अरे मुहार फेर्ने पोटेन्सियल हो भने त तपाईँको तराई पहाड हिमालको जुन वैज्ञानिक किसिमले जुन गरिएको थियो, पञ्चायतले सबै गल्ती गरे हो त, पञ्चायतकालमा सबै गल्ती भयो, अरू कुरा छोडिदिनुहोस् न। जङ्गबहादुर राणा ल एउटा जहानिया शासन, राणाकालीन शासन भन्छौँ कि जङ्गबहादुर राणा चाहिँ के अरे प्रधानमन्त्री भएको बेलामा इन टर्म्स अफ राष्ट्रवादी प्रधानमन्त्रीको रूपमा तपाईँले हेर्नुभयो भने ऊ जतिको गर्ने कोही प्रधानमन्त्री माइकलाल जन्म्यो नेपालमा। यो अहिले मैले भनेको नयाँ नेपाल भन्छ नि, तपाईँ नेपाल नाम पनि नेपालगञ्ज के के राखियो नि, धनगढीसम्मको यो कसका कारणले भूगोल तपाईँको चाहिँ बढ्यो त? ब्रिटिसले त्यत्रो साम्राज्य फैलाएको बेलामा होइन 17 तोपको तलामी दिन्छु भन्दाखेरि म सार्वभौम राष्ट्रको चाहिँ प्रमुख हो, मलाई यदि चाहिँ 19 तोपको हुन्छ भने म एटेन्ड गर्छु, गर्दैन भनेपछि अङ्ग्रेजले झुक्नु परेको अवस्था हामी त्यो सुन्दैनौँ। त्यो अक्षरअक्षर भएको तपाईँको इतिहास, सही इतिहास चाहिँ हाम्रा के अरे नानी बालबालिकाहरूलाई सुनाउने कि नसुनाउने? अनि त्यो चाहिँ तपाईँको चाहिँ के अरे राष्ट्रप्रेम, राष्ट्रभक्ति यो अहिलेका के अरे सरकार प्रमुखहरूले सिक्ने कि नसिक्ने भनिसकेपछि मैले के भन्न खोजेको भने यस्ता चिजहरूलाई तपाईँको विखण्डनमा पारेर, यस्ता कुराहरूलाई अप्ठ्यारोमा पारेर आज जुन चाहिँ तपाईँको राज्य अगाडि बढेको छ त्यसले एउटा क्र्यास हुने बाहेक होइन अर्को गरेको छैन। र शिक्षामा यस्ता लिगासी बोकेका आधारभूत जुन एउटा चाहिँ भनौँ न चिजहरूलाई हटाइदिएर भनौँ न लहटमा तपाईँको चाहिँ तपाईँको गरिदिएर भन्दा पनि तपाईँको एउटा के भन्दाखेरि कम्तीमा एसई भनेर भनिसकेपछि प्रदेश जुन भनेर जुन एउटा समझदारी भयो, बिएलई भनेपछि तपाईँको चाहिँ स्थानीयलाई भयो, त्यस्तै गरेर तपाईँको चाहिँ एसएलसी भनेर गर्दाखेरि राम्रो हुनुपर्ने हो।
स्थानीय
तर अब त्यसलाई हटाइदिने, जे पनि गरिदिने, तपाईँको ड्यामेज गर्ने, माओवादीहरूको एउटा थियो नि त धङधङ्गी, के अरे विनाश नगरेसम्म के नगरेसम्म तपाईँको निर्माण हुँदैन भन्ने थियो, त्यो त सबै ठाउँमा लागू हुँदैन नि होइन।
नभए निर्माण हुँदैन,
तपाईँको चाहिँ एउटा राष्ट्र बन्नको लागि त भूगोलको मात्रै कुरो छैन नि, धेरै कुराहरू चाहिँ जोडिएर एउटा राष्ट्र बन्ने हो। त्यहाँ तपाईँको विखण्डन गरिदिएपछि, एकचोटि तपाईँले द्वेष सिर्जना गरिदिएपछि त त्यो त कालान्तरसम्म त्यसले कति इम्प्याक्ट गरेको छ भन्ने कुरा त अब अफगानिस्तानको हामीले हेरौँ होइन, विभिन्न मुलुक जहाँ द्वन्द्वरत मुलुकहरूमा व्यवस्थापन गर्नै गाह्रो भएको छ। त आजै तपाईँ भन्नुहोस् न, संसारमा 28वटा तपाईँको सङ्घीयता भएका मुलुकमा तपाईँको चाहिँ 12वटा राष्ट्र त कम्प्लिट फेलियर राष्ट्र भयो त, इन्क्लुडिङ नेपाल पनि हो कि अब होइन। तपाईँको त सङ्घीयताको मर्म के हो भने छुट्टिएर बसेका स्टेटलाई जोड्नेलाई युज गर्ने फर्मुला सङ्घीयता हो कि। अमेरिका किन सक्सेस भयो भने युनाइटेड स्टेट्स अफ अमेरिका, विभिन्न स्टेट्सलाई जोडेको हुनाले अमेरिका भयो कि, Coming together.
कमिङ टुगेदर।
जस्तो इन्डियाकै कुरा गर्नु न, इन्डियामा जस्तो बिहारहरूको बिहारी, तमिलहरूको तमिलनाडु होइन, यिनीहरूलाई जोड्ने एउटा सूत्र भयो नि त। त्यो भएको हुनाले अब कति सफल कति असफल जे भए पनि एउटा सफल एउटा चाहिँ ठुलो राष्ट्रलाई जोडेर अगाडि बढेको छ। नेपालको त्यो त सङ्घीयता भनेको त पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेलामा चलाउने बहस हो कि होइन। तपाईँको 1200 धुरी भएको घर भएको सानो एउटा गोर्खाको, त्यो पनि यङ केटोले एउटा नेपाल भन्ने एउटा भूगोल त बनाए त होइन, हो त्यो हो तपाईँको सङ्घीयता। तर अब जसरी तपाईँको जात जाति धर्म संस्कृति यसरी जोडिएर बसेको ठाउँमा अनि तपाईँको ल्याएर अहिले भनौँ न, मैले कर्णाली प्रदेशको उदाहरण मात्रै दिएको तपाईँले, न भूगोलको हिसाबले वैज्ञानिक छ त्यो, न जात जातिको हिसाबले वैज्ञानिक छ त्यो, न सोभरेन्टी बचाउने हिसाबले छ, यत्रो सेन्सिटिभिटी बोकेको छ, यत्रो तपाईँको चाहिँ भौगोलिक हिसाबले स्ट्राटेजिक भनौँ न शक्ति राष्ट्रको लागि नेपाल जस्तो स्ट्राटेजी के हुनसक्छ होइन। तपाईँको एमसिसी भन्यो, त्यो त तपाईँको एमसिसीको तपाईँको सिनेटबाटै पास गरेर इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत चाइनालाई घेर्ने नीति हो भन्ने त त्यो त लिखित दस्तावेज हो नि त अमेरिकाको। भनिसकेपछि त नेपालमा चाइनाको इन्ट्रेस्ट हुने, पश्चिमाको इन्ट्रेस्ट हुने, अमेरिकाको इन्ट्रेस्ट हुने, अनि तपाईँको इन्डियाको इन्ट्रेस्ट हुने त स्वाभाविक कुरा हो नि। त्यो ठाउँमा हामी छौँ नि त, उनीहरूको
त्यो सँगसँगै योसँग राजनीतिमा यस्तो इन्टरभेन्सन सँगसँगै इन्ट्रेस्ट सँगसँगै शिक्षामा पनि इन्ट्रेस्ट छ भन्ने तपाईँको बुझाइ हो।
कुरै छैन नि। किन भन्दा शिक्षामा हाम्रो मौलिकतालाई, हाम्रो धर्म संस्कृतिलाई, हाम्रो परम्परालाई यसलाई खलल पुऱ्यायो भने यो त जननी हो नि त पूर्वीय दर्शनको, पुऱ्यायो भने त पश्चिमाहरूको जुन छ नि, अब कल्पना गर्नुहोस् न, 61-62मा 600वटा चर्च थिए नेपालमा।
हजुर, हो हो हो।
के चाहिँ तपाईँको चाहिँ त्यत्रो भनौँ न भूकम्प आयो अथवा प्रलय भयो जसका कारणले 600बाट तपाईँको 16-17 हजार चर्च बनाउनु पर्ने, रातारात बनाउनु पर्ने कारण के छ? किन चर्च पनि यहाँ राम्रोसँग बसेका छन्।
तपाईँको त्यो राजदरबारको अगाडि तपाईँ मस्जिद छ काठमाडौँको मुटुमा, मुस्लिमहरू मुस्लिम दाजुभाइहरूसँग सदियौँदेखि हिन्दूहरू मजासँग बसेका छन्। बुद्ध हिन्दू किराँतीहरूको बिचमा कहिले यो छलफलै भएको छैन, जहिले सहिष्णु भएर बसेका छन्। म नेपालगञ्जको मान्छे, मुस्लिमको ठुलो कम्युनिटी छ, उनीहरूको ईदमा हामी जान्छौँ, हाम्रो दसैँमा उनीहरू आन्छन्, खान्छन्, बस्छन्। अब तपाईँको बुद्धिस्ट उसा के अरे गुम्बामा जानुहोस्, मन्दिर छ भित्र, मन्दिरको पूजा हुन्छ होइन। भनेपछि के हो त भन्दा यस्तो तपाईँको जोडिएर बसेको ठाउँमा तपाईँको यो के भन्दाखेरि हाम्रो चाहिँ पहिचानसँग जोडिएको र हाम्रो दर्शन जो चाहिँ संसारलाई हामीले चाहिँ एउटा भनौँ न तपाईँको चाहिँ गाइडिङ एउटा प्रिन्सिपल दिन सक्ने हैसियतको जननी भएको ठाउँमा यसैलाई नै हामीले स्याबोटेज गऱ्यौँ। हाम्रा बालबालिकाहरूलाई अहिले भन्नुहोस् न, धेरै लामो नगरौँ, जस्तो तपाईँले बर्थडे भनेपछि के भन्नुहुन्छ, के सम्झिनुहुन्छ तपाईँको दिमागमा भन्नुहोस् त?
केक,
केक, अनि त्यसपछि तपाईँको त्यो क्यान्डल लाइट, अनि त्यो क्यान्डल पनि फुकेर मार्नुहुन्छ। तपाईँ हाम्रो धर्मले के भन्छ, बत्ती बालिसकेपछि नमार्नु भन्छ, त्यो बत्ती दियो बलिराख्नुपर्ने हुन्छ नि त होइन। अब फुक्छौँ हामी। अनि तपाईँको अष्टचिरञ्जीवीको पूजा गर्नुहुन्छ तपाईँले। अष्टचिरञ्जीवीको पूजाको प्रत्येक श्लोकको अर्थ यहाँ लगाउनुहोस्, त्यो जतिको समृद्ध पूजा के हुनसक्छ? You burn every day होइन, तपाईँको एभ्री डे तपाईँ you make yourself dynamic होइन, तपाईँले आफूलाई ऊर्जामान बनाउनुहुन्छ, अष्टचिरञ्जीवी बनाउनुहुन्छ। त्यो त्यति ठुलो तपाईँको चाहिँ परम्परा छ। तर यहाँ के बनाइयो भने तपाईँको चाहिँ यो परम्परा, यो आयातित कुरा अथवा भनौँ न जुन कुराले प्रश्रय पाएर केक भने ऊ भनेकै तपाईँको केक, ठ्याक्कै तपाईँको फेसबुकमा जानुहोस्, क्लिक गर्नुहोस्, बर्थडे भनेपछि वार्र। यो त संसारलाई तपाईँको के हो त भन्दाखेरि यो पैसाले मात्रै होइन, आर्म्सले मात्रै होइन, संस्कृति र संस्कारले तपाईँको दास बनाउने एउटा खेल हो कि। त्यो भएको हुनाले हामीले के बुझ्नु पऱ्यो भने हो, हामीभन्दा कतिपय अब कुराहरूमा लजिकल कुरा, वैज्ञानिक कुरा, मानवीय हिसाबमा विकासका कुराहरूलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। तर हाम्रै कुरा उनीहरूभन्दा सयौँ गुणा तपाईँको समृद्ध भएका कुरालाई त्यागेर, पहिचानलाई त्यागेर अनि तपाईँको चाहिँ के त भन्दा पिछलग्गु भएर राम्रो हुने भए त हो, राम्रो हुने भए त विदेशीले चलखेल गरेर अफगानिस्तान आउनु भइहाल्थ्यो होला होइन। संसारमा अहिले भनौँ न तपाईँको चाहिँ पश्चिमाहरूले कसिएर रसियालाई हराउनुको लागि युक्रेनको उसमा होइन, अब त्यो उसलाई हिरो बनाउँदै हिँडिरहेछन् होइन। भनिसकेपछि त युक्रेनलाई राम्रो भएको हो त होइन। तपाईँले के बुझिदिनु पर्यो, हामीले के बुझिदिनु पर्यो भन्दाखेरि विदेशीको आडमा होइन आफ्नो पहिचानलाई, आफ्नो कुरालाई हामीले चाहिँ छोड्यौँ भने हाम्रो हालत चाहिँ अहिले मैले नाम लिएका राष्ट्रहरूभन्दा होइन, किन भन्दा स्ट्राटेजिकली हाम्रो भूगोलै त्यस्तो ठाउँमा पऱ्यौँ क्या हामी। हिजो पृथ्वीनारायण शाहले भनेको दुईवटा ढुङ्गा बिचको तरुल भन्ने कुरा अहिले यथार्थ भएको छ। यसलाई हामीले स्ट्राटेजिकली हाम्रो पहिचानलाई कायम गरेर संसारलाई हामीले चाहिँ एउटा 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 गाइड गर्ने किसिमले हाम्रा पाठ्यक्रमहरू त्यसरी बन्नुपर्छ र हाम्रा बालबालिकाहरूलाई सही इतिहास, सही परम्परा, सही त्यो चाहिँ सिकाउने किसिमको पाठ्यक्रम निर्माण हुन्छ।
शिक्षा, ज्ञान।
जुन कुरा ध्वस्त पारिएको छ यो चाहिँ राजनीतिमा मात्र होइन, शिक्षामा पेनिट्रेट भएको छ होइन।
हजुर,
त्यो कुराले हामीलाई चाहिँ कहीँको पनि बनाउँदैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद सर।
धेरै कुरा यहाँसँग गर्न बाँकी छ, शिक्षासँग सम्बन्धित नेपालको राजनीति, धर्म, संस्कृति, संस्कारको विषयमा पनि छुट्टै एउटा बहस फेरि गर्न बाँकी छँदैछ। जाँदा जाँदै अन्तिममा एभरेस्ट टेलिभिजन मार्फत आम दर्शकहरूलाई केही तपाईँको कुरा केही बाँकी छ भने प्लिज।
अब नामले पनि एभरेस्ट टेलिभिजन होइन, एभरेस्ट जस्तै उच्च, किनभने अहिले संसार नै सूचना प्रविधिको संसार हो। हाम्रा मान्यताहरूलाई पनि समय सापेक्ष परिमार्जन गर्नुपर्ने अवस्था छ। नजाने गाउँको बाटो सोध्नु हुँदैन भन्थे हाम्रो बाबुबाजेले, जानेर के बिग्रिन्छ भन्ने ठाउँ हामी छौँ। सूचना र प्रविधिले संसारलाई अगाडि बढाएको छ भनिसकेपछि एभरेस्ट टेलिभिजन यो पनि भक्तपुर जस्तो यो के अरे समृद्ध एउटा चाहिँ परम्परा बोकेको सहरको बिच भागमा भएर चलाइराख्नु भएको छ। यसले चाहिँ एभरेस्ट जस्तै उच्च एउटा चाहिँ आफ्नो कायम गरोस् होइन, व्यावसायिक दक्षता हासिल गरोस् भन्ने म कामना गर्न चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले भर्खरै एभरेस्ट टेलिभिजनको आजको एपिसोडमा शिक्षाका एकजना हस्ती, लामो समय शिक्षा विकासका लागि काम गरिराख्नुभएका एकजना होनहार व्यक्तित्व कर्णबहादुर शाहीसँग आज हामी संवाद गऱ्यौँ। नेपाली शिक्षामा रूपान्तर कसरी सम्भव छ, नेपालको आफ्नै शिक्षाका आफ्नै मौलिकताहरू छन्, मूल्य मान्यताहरू छन्, त्यसलाई तोड्नु हुँदैन र समग्र शिक्षा, राजनीति र आर्थिक क्षेत्रमा विदेशी हस्तक्षेप कायम रहेको छ र यसलाई जोगाउनुपर्छ र यसलाई तोड्नुपर्छ र नेपाली शिक्षाको वृद्धि विकासका लागि लागि पर्नुपर्छ भन्ने आफ्नो महत्त्वपूर्ण विचार राखेर हस कार्यक्रम संवादबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।
You are watching Save Broadcast Network presents Everest Television HD.